यो स्पाइनल कर्ड इन्जुरी भएको कारणले चाहिँ अब धेरै हेल्थ इस्युहरू हुन्थ्यो। स्कुल पनि मैले राम्रोसँग जान पाइनँ, त्यो टोयलेटको समस्या र अरू भौतिक संरचनाहरूले गर्दाखेरि। साउथ एसियनबाट मन्त्रीज्यूहरू आउनुभएको थियो। मैले चाहिँ त्यसमा दुई ठाउँमा प्रेजेन्टेसन दिन पाएको थिएँ। एउटा चाहिँ डेलिगेट्सहरूसँग, प्रतिनिधिहरूसँग बसेर, अर्को चाहिँ छुट्टै मन्त्रीहरूसँग बसेर पनि प्रेजेन्टेसन गर्न पाएको थिएँ होइन। अनि त्यही मेरो पर्सनल स्टोरीले गर्दा चाहिँ उहाँहरूले एकदम रियलाइज गर्नुभयो कि यो चाहिँ हुनै पर्ने कारण रहेछ।
म डिसेबिलिटीसँग रिलेटेड तर एकदमै पोजिटिभ इस्युहरू र डिसेबिलिटीसँग रिलेटेड नभए पनि पोजिटिभ कुराहरू चाहिँ आफूले भएको जिन्दगीको मेरो पुरानो त्यो दुःखहरूबाट मैले के सिकेँ भनेर जहिले पनि एउटा कन्क्लुड गरेर एउटा जहिले लेखिरहेको हुन्छु। र आजकल चाहिँ के हुन्छ भनेदेखि म कतै जाममा परेँ भने पनि मान्छेले चिन्नुहुन्छ कि मलाई, त्यो चाहिँ मलाई एकदम अहिले खुसी लाग्छ। यस्तो हेर्दा ओहो सागरजी होइन तपाईँको फेसबुकमा म छु भन्नुहुन्छ। यो फिल्महरू, यो किताबहरू अथवा हाम्रो समाजको ओभरअल कन्टेक्स्ट हेरेर नै हुने हो। जस्तो हाम्रो फिल्महरूको हिरो कहिले पनि विलचेयरमा हिँड्ने मान्छे भएन।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज अलिक पृथक विषय लिएर आएको छु। अज्ञानता, अशिक्षा र गरिबीले थलिएको नेपाली समाजमा अपाङ्गता भएका व्यक्तिलाई एक त धेरैले कमजोर मान्दै दयाको आँखाले हेर्छन्, अर्कोतर्फ राज्यका निकायहरू पनि अपाङ्गमैत्री छैनन्। त्यति मात्र कहाँ हो र, ठुल्ठुला भनिने कर्पोरेट अफिस अथवा भव्य भनिने सपिंगमल र सिनेमा थिएटर पनि अपाङ्गमैत्री छैनन्। अझ हामी व्यक्ति विशेषले गर्ने व्यवहार त झन् तुच्छ किसिमको छ भने पनि हुन्छ। यस्तो बेलामा व्हिलचेयर प्रयोग गर्नेहरूका सजिला र अप्ठ्यारा क्षण, अनुभव, चुनौती तथा भविष्यका योजना के हुन सक्छन्? सागर प्रसाईं एक खाइलाग्दा व्यक्तित्व हुनुहुन्छ। गजबको छ उहाँको व्यक्तित्व। आफ्नो अनुभव सुनाएर वा लेखेर सामाजिक सन्देश दिन झन् माहिर। एउटा सामाजिक अभियन्तामा हुने सम्पूर्ण गुण छ सागर प्रसाईंमा र आफ्नो अधिकारको कुरा राम्रैसित राख्नुहुन्छ उहाँ। छात्रवृत्ति पाएर अमेरिका पुग्नु भएको छ। नेपाली युवाको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनुभएको छ। अन्तर्राष्ट्रिय संस्थामा काम गरेको अनुभव छ। र अमृता ज्ञवाली पनि हाल अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामै काम गर्नुहुन्छ। समाजशास्त्र र मनोविज्ञानमा स्नातक अमृतासँग सुन्दर सुन्दरीहरूले मात्र गर्ने भनिने मोडलिङको अनुभव छ। मैले धेरैको मुखबाट सुनेको छु, अमृता दक्षिण एसियामै साह्रै कम मात्रामा पाइने व्हिलचेयर मोडलमा पर्छिन्। उहाँले अन्तर्राष्ट्रिय सम्मेलनमा देशको प्रतिनिधित्व गर्नुभएको छ। दुई व्हिलचेयर प्रयोगकर्ता सागर र अमृताको हिजोको सङ्घर्ष, आजको सम्मान र भोलिको सपना आजको टफ टकमा। आउनुहोस्, स्वागत गरौँ आजका मेरा यी दुई विशेष अतिथिलाई। अमृताजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सागरजी, आराम हुनुहुन्छ दुवैजना?
धन्यवाद।
हजुर, एकदमै आरामै।
एकदमै।
खुसी लाग्यो तपाईँहरू मेरो आज विशेष अतिथिका रूपमा हुनुहुन्छ। म अमृताजीसँग आजको बहस सुरु गर्न चाहन्छु। अमृताजी, तपाईँ कहिलेबाट व्हिलचेयर प्रयोग गर्दै हुनुहुन्छ, कुन उमेरदेखि?
अब म चाहिँ यो तिन वर्षको हुँदाखेरि चाहिँ एक्सिडेन्ट भएको हो। व्हिलचेयर प्रयोग गर्न थालेको चाहिँ यस्तै 5 वर्षदेखिको, 5 वर्षदेखि चाहिँ व्हिलचेयर प्रयोग गर्न थालेको।
5 वर्षको बच्चा हुँदाखेरि तपाईँ
हजुर, मलाई याद छैन व्हिलचेयर कहिलेदेखि चढ्न थालेँ भनेर।
कसरी त्यो अवस्था आयो? तपाईँ जन्मँदाखेरि तपाईँसँग अपाङ्गता थिएन,
मेरो थिएन। हजुर,
के भएको थियो अलिकति भनिदिनुहुन्छ अतीत?
मेरो मम्मी बाबा, मेरो पुरै परिवार चाहिँ टेलीमा बस्नुहुन्थ्यो अरे होइन। त्यहाँ चाहिँ बाबा टेलीमा काम हुनुभएकोले चाहिँ हामी त्यहीँ बस्थ्यौँ। अनि सधैँ अब नेपालमा फर्केर आउने भन्ने आउँदाखेरि चाहिँ लखनऊमा बस एक्सिडेन्ट भएको, सायद ट्रकसँग ठोकेर भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मेरो त्यहाँ मेरुदण्ड पक्षघात भएर म बाँचेँ होइन। अनि त्यसपछि त्यहाँ मेरो मम्मी बाबाहरू सबैजना हुनुभयो। मेरो एउटा सानो भाइ हुनुहुन्थ्यो, भर्खर उहाँ 2 महिनाको मात्र हुनुहुन्थ्यो, कसैले पनि देख्न पाएको थिएन मेरो अरू रिलेटिभ्सहरूले। अनि त्यसपछि मेरो दिदी पनि हुनुहुन्थ्यो, सबैजना त्यहीँ बित्नुभयो, म मात्र बाँचेको त्यो एक्सिडेन्टमा।
परिवारको कतिजना गुमाउनु भयो त्यतिखेर?
मम्मी बाबा दिदी भाइ भनेपछि 4जना।
तपाईँको परिवारमा तपाईँ एक्लो, त्यतिखेर 3 वर्षको हुनुहुन्थ्यो
हजुर, म एक्लै, म 3 वर्षको थिएँ।
र आधा शरीर मेरुदण्डमा चोट पक्षघात भएपछि तपाईँको बाँकी परिवार, बुवाको अरू परिवार चाहिँ नवलपरासीमा बस्नुहुन्थ्यो।
पक्षघात। हजुर, त्यतिखेर नवलपरासीमा बस्नुहुन्थ्यो।
त्यसपछि
त्यसपछि त्यहाँ एक्सिडेन्ट भएपछि मेरो ठुलो मामालाई थाहा भएर लिन आउनुभएको थियो होइन। पहिला चाहिँ हामीलाई भेट्नु भएन अरे, म र बाबालाई, अरू त कता कताहरू चाहिँ लासै भेटेन। अनि मलाई र बाबालाई चाहिँ पछि बल्ल बल्ल एउटा हस्पिटलमा भेट्नु भएको रहेछ। अनि त्यतिखेर बाबालाई चाहिँ अपरेसन गर्न जाँदाखेरि उहाँको त्यहीँ डेथ भयो भन्नुहुन्थ्यो। अनि पछि मलाई भेटेपछि उहाँले नवलपरासी लिएर आउनुभयो। अनि त्यसपछि मेरो एकजना रिलेटिभ्स ठुलो बुवा पर्नेलाई चाहिँ उहाँलाई चाहिँ काठमाडौँमा चाहिँ एसओएस बालग्राम जोरपाटी छ, अपाङ्गता भएका व्यक्ति र कोही बाबाआमा नभएका व्यक्तिहरूलाई त्यहाँ राख्छ भन्ने उहाँलाई थाहा रहेछ। त्यसपछि चाहिँ उहाँले एसओएसमा ल्याएर कुरा गरेर चाहिँ मलाई त्यहाँ 5 वर्षको उमेरमा चाहिँ त्यहाँ राखिदिनु भएको थियो।
म आउँछु, बाँकी तपाईँको जीवन कथा, तपाईँको सफलता हामी आजको छलफलमा बहस गर्नेछौँ।
हजुर।
सागरजी, तपाईँ कहिलेदेखि व्हिलचेयर प्रयोग गर्नुहुन्छ?
व्हिलचेयर त म 16 वर्षदेखि मात्रै प्रयोग गर्न थालेको।
16 वर्षदेखि प्रयोग गर्न पाएँ होला।
पाएँ। म अब जन्मिँदैखेरि पोलियो लागेर डिसेबिलिटी चाहिँ ममा जन्मिँदै थियो, तर व्हिलचेयर चाहिँ त्यो बेला संसारमा व्हिलचेयर पनि हुन्छ भन्ने पनि मलाई थाहा थिएन, किनभने अब त्यो एकदमै गाउँमा त्यो व्हिलचेयरहरू भन्ने कुरै थाहा थिएन मलाई। त बोक्नुहुन्थ्यो अरूले अथवा साइकलको क्यारियरमा पछाडिपट्टि बस्थेँ म स्कुलहरू जाँदाखेरि। तर व्हिलचेयर चाहिँ मैले काठमाडौँ एसएलसी दिएर आएपछि पहिलोचोटि यस यहाँ हाम्रो राष्ट्रिय अपाङ्ग कोषबाट 16 वर्षमा प्रयोग गरेको थिएँ।
अतीत बताउनुहुन्छ, कस्तो थियो विगत तपाईँको?
जन्मिँदाखेरि अब डिसेबिलिटीसँग जन्मिनु र त्यो पनि गाउँमा एउटा एकदमै दुर्गम जस्तो त्यो मोरङको, त्यसमा अलिकति गाह्रै हुने रहेछ सुरुमा चाहिँ। मेरो मम्मीले चाहिँ मलाई जन्माउँदाखेरि नै एकदमै अप्ठ्यारो भयो, डक्टरहरू नभएको कारणले गर्दाखेरि चाहिँ त्यो नेचुरल प्रोसेसबाटै जन्माउनलाई पनि म उल्टो गरेर बसेको छु मम्मीको पेटमा। त्यो भएपछि निकाल्ने बेलामा चाहिँ अब त्यहीँको लोकल सिएमएले निकाल्दाखेरि त्यसले झन् एकदमै कम्प्लिकेटेड भयो सिचुएसनहरू। अनि त्यसरी अब डिसेबिलिटीसँग हुर्केँ। अब तर मलाई कस्तो चाहिँ एउटा फाइदा भन्नाले एडभान्टेज चाहिँ के भयो भने म एउटा राम्रै मिडल क्लास फ्यामिलीमा जन्मेको थिएँ। अनि मेरो सबैजना साथीहरू त्यो गाउँमा अरू डिसेबिलिटी भएको कोही पनि थिएनन्। त्यसो गर्दाखेरि चाहिँ म एक्लै भएकोले गर्दाखेरि मलाई त्यो हेलाहरू भनेर जुन हामी पढिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, त्यो डिस्क्रिमिनेसन भन्ने त्यो खालको डिस्क्रिमिनेसन चाहिँ भएन मलाई मेरो जिन्दगीमा अहिलेसम्म। पछाडि त यो काठमाडौँमा आइसकेपछि अलिअलि भयो, तर त्यो बेला चाहिँ त्यस्तो भएन। अनि मैले स्कुल पनि एउटा जेनरल स्कुल नै पढेँ अरू विद्यार्थीहरूसँग। अब तर त्यो अप्ठ्यारो चाहिँ भन्नुहुन्छ भने एकदमै अप्ठ्यारो हुन्थ्यो मलाई, किनभने मेरो व्हिलचेयर थिएन, भएको भए पनि व्हिलचेयर जाने स्कुल त छँदै थिएन। कसैले बोकेर लगेर क्लासमा राखिदिएपछि एकचोटि भनेपछि 6-7 घन्टासम्म चाहिँ म एउटै डेस्कमा बसिरहनु पर्ने हुन्थ्यो।
ल्याएर छोडिदिएपछि भरे लिन आउने अवस्थासम्म तपाईँ जहाँको त्यहीँ।
छोडिदिएपछि लिन आउने बस्नु पर्थ्यो हजुर। अनि सबैभन्दा गाह्रो चाहिँ पिसाब फेर्नलाई, त्यहाँ एकदमै एकदमै धेरै गाह्रो हुन्थ्यो पिसाब फेर्नलाई कोही कोही बेला। त्यो एकदमै धेरै गाह्रो भएको बेला चाहिँ साथीहरूले बोकेर लगेर यसो झुन्ड्याएर चाहिँ टोइलेटमा झुन्ड्याएर अनि म पिसाब फेर्नलाई कोसिस गर्थेँ, तर त्यो पनि एकदमै मुस्किल हुन्थ्यो। त्यो चाहिँ एकदम दुःखको कुरा हो। अरू चाहिँ अब व्हिलचेयर नभएको कारणले गर्दाखेरि चाहिँ म त झन् धेरै ठाउँ सबै ठाउँ जान पो सकेँ, किनभने अरू जाँदाखेरि मलाई त बोकेरै लानुहुन्थ्यो, त्यही भएर अग्लो अग्लो भवनहरू पनि भन्नाले त्यहाँ त म जान सक्थेँ। केटाकेटी पार्टमा चाइल्डहुडमा हेर्दाखेरि स्याड पार्ट भनेको चाहिँ स्कुलमा हुँदाखेरि अलिक एक्सेसिबिलिटीको प्रब्लमले गर्दा त्यो चाहिँ अलिक अप्ठ्यारै भएको थियो।
तपाईँको त्यो सकारात्मक दृष्टिकोणबाट धेरै मान्छेहरू आजित मान्छे, तपाईँको कहाँबाट आउँछ त्यस्तो पोजिटिभ भाइब भन्ने कुरा?
हजुर।
तर हामी तपाईँको अनुभव, दुवैजनाको अनुभवको सेरोफेरोमा बस्छौँ, सुन्छौँ, तपाईँको योजनाहरू सुन्ने मन छ। पर्टिकुलरली तपाईँलाई हुन्छ नि हिम्मत भरिएर आएको दिन कुनै सम्झिनुहुन्छ? मैले तपाईँको पछिल्लो लेख सम्झेको, पढेको सम्झिन्छु, तपाईँले लेख्नु भएको थियो कि म जम्मा एउटा व्हिलचेयर प्रयोगकर्ता मात्र त हुँ, त्योभन्दा बाहेक त सम्पूर्ण जीवन तपाईँ जस्तै म पनि जिउँछु, तपाईँ जस्तै मेरो पनि सपना छ, भविष्य छ भन्ने खालको त्यो छाती भरिएर आएको हिम्मत भएको पर्टिकुलर कुनै दिन त्यस्तो?
अब सबैभन्दा सुरुमा चाहिँ स्याड पार्टहरूकोमा भन्दाखेरि त्यो त्यहाँबाट बल्ल हिम्मत भएको ठाउँमा म अलिकति आउँछु, थोरै जोडौँ अगाडिको। कस्तो भयो भने काठमाडौँमा अघि मैले एसएलसी दिएर आएँ भनेपछि काठमाडौँमा आएर पढिसकेपछि ब्याचलर सकेपछि काम खोज्नलाई अब जस्तो सबैजनालाई एउटा ग्रेजुएट भएपछि काम खोज्ने रहर हुन्छ नि त। मैले पनि काम खोज्दाखेरि म चाहिँ यो कम्प्युटर ग्राफिक्समा अलिकति पहिलेदेखि इन्ट्रेस्ट भएर गर्थेँ। काम पनि मैले यहाँको एनिमेसन स्टुडियोहरूमा पाइरहेको। तर के भयो भने जहाँ जाँदाखेरि पनि इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ माथिल्लो तलामा हुने अथवा म त जानै नसक्ने, त्यो कारणले गर्दाखेरि एउटा होइन दुईवटा होइन तिन चारवटै त्यस्तो भइसकेपछि ला अब जिन्दगीभरि यस्तै हुने हो कि भनेर चाहिँ म एकदमै स्याड भएँ कि त्यहाँबाट। अनि त्यो बेला चाहिँ अलिक फ्रस्ट्रेटहरू हुन थालेको थिएँ। तर पछि के भयो भनेदेखि म एउटा सानो एनजिओमा काम गर्दाखेरि काम गर्न सुरु गरेँ। काम गर्दाखेरि त ए म मात्रै होइन रहेछु, म त बरु एकदमै राम्रो जीवन जिन्दगी पो बाँचिरहेको छु त, मभन्दा त अति नै धेरै दुःख भएको त कतिजना साथीहरू हुनुहुँदो रहेछ भनेपछि अनि मैले उहाँहरूको लागि अथवा मेरो लागि सबैको लागि अपाङ्गता भएको मान्छेहरूको अधिकारको लागि अलिअलि बोल्न थालेपछि त्यसले देख्ने इफेक्टहरू, त्यसले ल्याउने पोजिटिभ चेन्जहरू थोरै थोरै देख्न थालेपछि चाहिँ अनि अलिकति हिम्मतहरू आउन थाल्यो। मेरो कारणले गर्दाखेरि चाहिँ कोही अर्को मान्छेको जिन्दगीमा एक पल पनि खुसी आउँछ भने चाहिँ अनि म बाँचेको छु भन्ने एउटा गर्व हुन्छ अरे भन्छन् नि, हो त्यही बेलादेखि सुरु भएको।
वा, तपाईँ इन्सपायर्ड त जहाँबाट पनि हुन सक्नुहुन्छ नि होइन?
हजुर,
हेर्नु पर्यो, बुझ्न सक्नु पर्यो अनि आफू इन्सपायर्ड हुनु पर्यो। माइन्ड पोजिटिभ भएपछि
हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ
टन्नै स्कोप छ होइन?
छ एकदमै धेरै।
साह्रै धेरै पीडा भएको, साह्रै धेरै नमिठो लागेको त्यस्तो कुनै अथवा कुनै यस्तो पनि क्षण आयो कि अब हो यो जीवनको अर्थ छैन, तपाईँले मलाई सेयर गर्नुभएको थियो अनौपचारिक रूपमा, त्यही पनि मेरा दर्शकलाई प्रेरणा होस्।
अब त्यो अघि मैले अलिकति जोडेँ यो त्यही जुन हाम्रो अब +2 पढिसकेपछि मैले चाहिँ मलाई सानैदेखि सबैजनाले के भन्थ्यो भने तिमीले चाहिँ अब धेरै हिँडेर गर्ने काम गर्न तिमीलाई अप्ठ्यारो हुन्छ, तिमीले एउटा कम्प्युटरमा बसेर काम गर्यौ भनेदेखि तिमीलाई सजिलो हुन्छ भनेपछि दिमागले मनले चाहिँ म कम्प्युटर इन्जिनियर हुन्छु भन्ने एउटा सपना बोकिसकेको रहेछ, बोक्यो। मलाई पनि सधैँभरि म त्यही हुन्छु नै जस्तो लाग्थ्यो। साइन्समा पनि फिजिक्स ग्रुपमा पढेँ मैले, मेरो सोचाइ नै म कम्प्युटर इन्जिनियरिङ हुन्छु भनेर। अनि त्यति बेला पुलचोक इन्जिनियरिङ कलेज भनेपछि अहिले पनि त्यति बेला पनि जहिले पनि पुलचोक चाहिँ एउटा नेपालको सबैभन्दा टप इन्जिनियरिङ कलेज भन्छन्, सानो हुन्थ्यो विद्यार्थी पनि, अहिले पनि छ त्यो त।
सानो हुन्थ्यो त्यहाँ पढ्ने विद्यार्थीको बाबुआमालाई पनि विद्यार्थीलाई पनि।
अनि त्यो बेला कस्तो भयो भने अरू सबैले चाहिँ +2 सकेपछि त्यो क्लास लिन हुन्छ, इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास लिन जान्थे। म चाहिँ त्यहाँ पनि जान सकिनँ किनभने फेरि त्यो पनि इनएक्सेसिबल। एउटा सबैभन्दा नाम चलेको भनेको यो पिइसी कि भन्ने उसमा हाम्रो थापाथलीमा छ हो, त्यो इन्जिनियरिङ क्लासमा सबै मेरो साथीहरू गए, म चाहिँ जान सकिनँ। मैले घरमै पढेँ। अनि मेरो पुरानो जसले इन्जिनियरिङमा नाम निकालिसक्नु भएको छ उहाँहरूले आएर ड्रइङहरू सिकाइदिनु भयो। जे होस् मैले एकदम मिहिनेत गरेँ त्यो बेला। एक्जाम दिएँ, एक्जाम दिँदा पनि त्यो पुलचोकमा त्यो बेला हाम्रो मैले जाँच दिने पालामा एकदमै लामो एक्जाम हुन्थ्यो, 5 घन्टा 6 घन्टा पिसाब नफेरिकन त्यो बेला यस्तो गाह्रो भएर पनि जाँच दिएको थिएँ। पछि रिजल्ट आउँदाखेरि चाहिँ मेरो राम्रो नम्बर आएछ, जस्तो टप लेभलमा होइन, लो लेभलमा होइन, मिड लेभलमा। त्यो बेला पैसा तिरेर पढ्न पाउने गरी म छानिएँ त्यहाँ। अब मेरो बुवा मम्मीले पनि पैसा तिर्न सक्ने नै हुनुहुन्थ्यो, अब उहाँले तिर्छु पनि भन्नुभयो। र एडमिसनको लागि त्यहाँसम्म त कुनै प्रब्लमै थिएन। त्यस पछाडि एडमिसनको लागि जाँदा पो उनीहरूले विलचेयरमा देखेपछि एकदमै छक्क पऱ्यो उनीहरू पनि, तपाईँले कसरी नाम निकाल्नुभयो भनेर जस्तो मैले त अब अरूले जसरी नै निकालेँ भनेर भन्दाखेरि अनि त्यस पछाडि चाहिँ उनीहरूले एडमिट गर्नलाई त्यहाँबाट मुस्किल छ भनेपछि अनि यो बढ्दै बढ्दै केस सकिँदै सकिँदैन सकिँदै सकिँदैन भनेपछि डिनसँग प्रिन्सिपलसँग अनि सबैसँग कुरा गर्दाखेरि पनि केही गरी पनि भर्ना हुँदैन भनेर थाहा पाइसकेपछि त्यो एउटा सपना मार्नुपर्ने बेला, जस्तो अब म चाहिँ कम्प्युटर इन्जिनियरिङ हुन इन्जिनियर हुन कहिले पनि सक्दिनँ भनेर त्यो एउटा भान हुँदाखेरि चाहिँ एकदमै नराम्रो, एकदम धेरै नराम्रो लागेको थियो। र त्योभन्दा पनि अझै अर्को चाहिँ कस्तो भयो भनेदेखि त्यो लास्ट एउटा डिस्कसनको सिरिजमा चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो त्यतिखेर पुलचोकको, उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि भाइ तिमीलाई त म के सल्लाह दिन्छु भने तिमी यसो साइन्सहरू पढ्दै नपढ, तिमीलाई गाह्रो हुन्छ, तिमीले सक्दैनौ भने तिमी आर्ट्स पढ, घरमै बस, इङ्ग्लिस लिट्रेचर पढ भन्नुभयो। अनि मलाई चाहिँ त्यो आर्ट्स विषयलाई नराम्रो भनेर त होइन, तर के छ भनेदेखि तिमी आर्ट्स पढ भन्नुभएको चाहिँ उहाँले मलाई तिमी सक्दैनौ, तिमी विलचेयरमा बसेर चाहिँ साइन्स पढ्ने कल्पना नगर भने जसरी भन्नुभएको थियो। त्यो कुरोले चाहिँ अलिकति
तर त्यो संस्थाको, त्यस संस्थामा बस्ने टाउकेहरूको आशय के मात्र थियो भने तपाईँको व्हिलचेयर क्लाससम्म पुग्न सक्दैन, त्यो माथिको तला छोडिदिनुहोस्, त्यो ग्राउन्ड फ्लोरमा पनि चढाउनलाई तपाईँलाई त्यो स्टेप्सहरूबाट कोही मान्छे बोक्न तयार हुँदैनन् अथवा तपाईँ पढ्न सक्नुहुन्न, तपाईँ यो क्याम्पसका लागि अयोग्य हुनुहुन्छ भनेर
विलचेयर हजुर फ्लोर पनि हजुर अयोग्य हुनुहुन्छ भन्ने त्यो बेला चाहिँ अनि एकदमै दुःख जस्तो निराश बनाएर फर्काएकै हो त्यतिखेर चाहिँ।
निराश बनाएर फर्काएकै हो।
खेद छ त्यस्ता व्यवस्थापन र त्यस्ता क्याम्पसहरूसँग प्रति म यो कार्यक्रमबाट खेद प्रकट गर्न चाहन्छु। विशेष गरी तपाईँ जस्तो मान्छेलाई हौसला दिनुको सट्टा होइन। अमृताजी, तपाईँलाई पनि त्यस्तो मन दुखेको, पीडा भएको, विभेद गरेको, त्यस्तो कुनै कसैले अन्याय भएको अनुभव छ?
त्यस्तो छ, तर एकदमै धेरै चित्त एकदम मन दुखेको भन्ने त्यस्तो चाहिँ छैन होइन। तर त्यस्तो चाहिँ धेरै ठाउँमा जाँदा जस्तै पब्लिक इभेन्टहरूमा जाँदाखेरि चाहिँ अलि त्यहाँ छुट्टै व्यवहारहरू देखिन्छ क्या, हुन्छ नि। अब जस्तै फर इक्जाम्पल म चाहिँ कति वर्ष अगाडि चाहिँ मलाई एकदम बोलिङ खेल्न मन लागेर म मेरो कजनहरूसँग र मेरो एसएसको भाइहरूसँग म त्यहाँ गएको थिएँ खेल्नलाई होइन। त्यसपछि म त्यहाँ जाँदाखेरि चाहिँ मैले बलहरू किनेँ त्यहाँ खेल्नको लागि। अनि त्यसपछि त्यहाँ जुन गाइड गर्न बस्नुहुन्छ एकजना फिमेल हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुभयो भने मसँग बोल्दै बोल्नु भएन क्या, उहाँलाई खेल्न गाह्रो हुन्छ भनेर अर्को मेरो भाइसँग चाहिँ बोल्नुभयो। मेरो फेस पनि हेर्नु भएन क्या, मैले भनेको म बोल्न सक्छु मलाई हेर्नुहोस् भने मैले मनमा नै सोचेँ होइन, तर उहाँले मेरो फेस पनि हेर्नु भएन। अनि त्यसपछि त्यही भाइसँग चाहिँ उहाँलाई खेल्न गाह्रो हुन्छ कसरी खेल्नुहुन्छ भन्नुभयो। त्यसपछि मलाई पछि म खेल्दिनँ भनेर म त्यत्तिकै रिसाएर गएँ होइन। यस्तो सानो सानो कुराहरू धेरै भएको छ। अब त्यो मेरो बच्चा बेलाको भन्दा चाहिँ मेरो अब यो स्पाइनल कर्ड इन्जुरी भएको कारणले चाहिँ अब धेरै हेल्थ इस्युहरू हुन्थ्यो, जस्तै ब्ल्याडरहरू प्रब्लमहरू, जस्तो घाउहरू हुनेहरू समस्याहरू धेरै हुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ मलाई धेरै समय चाहिँ बेडमा बस्नुपर्ने अवस्था हुन्थ्यो कि। अब म सानो हुँदाखेरि मलाई आफ्नो शरीर कसरी केयर गर्ने भन्ने मलाई थाहा थिएन होइन। मलाई चाहिँ खालि खेल्न पाए मात्रै पुग्ने, स्कुल जान मात्रै पाए पुग्ने, अनि कहीँ यदि सानो घाउ भयो भने म नभन्ने कि मम्मीहरूलाई। अनि त्यसपछि त्यो घाउ चाहिँ ठुलो हुँदै हुँदै जान्थ्यो होइन। अनि पछि मम्मीहरूले थाहा भएपछि चाहिँ अब गाली गर्नुहुन्थ्यो अब मेरै लागि। अनि त्यसपछि 4-5 महिना चाहिँ बेडमै रेस्ट गर्नुपर्ने हुँदा चाहिँ अब मेरो जिन्दगी सधैँ यस्तो हुन्छ, किन मलाई मात्रै यस्तो भयो भन्ने त्यो फिल चाहिँ हुन्थ्यो।
तपाईँले मम्मीहरू भन्दाखेरि मेरो दर्शकलाई फेरि पनि स्पष्ट पारिदिनुपर्छ कि तपाईँको मम्मी भनेको एसओएसमा आमाहरू हुनुहुन्छ, जसले स्याहार समार जसले हुर्काउनुहुन्छ त्यहाँ एस आमा भन्ने चलन छ।
ए हजुर, मेरो यसको आमा, मलाई हुर्काउने आमा। हजुर हजुर
तपाईँले 3 वर्षको उमेरमै आमा, बुवा, दिदी, भाइ सबैलाई दुर्घटनामा गुमाउनु भएको थियो।
हजुर। मैले अहिले दिदी भाइ भनेको, मेरो मम्मी भनेको मैले सबै एसएसके को कुरा गरिरहेको छु होला भनेर सम्झाउँछ।
तपाईँको एसओएस, अब तपाईँले दिदी भाइ जो आमा भन्नुहुन्छ ती चाहिँ सबै एसओएसकै परिवारका सदस्यहरू हुनुहुन्छ।
हजुर एसएसके हजुर।
तपाईँले अपाङ्गता भएकै कारण आधा पेट मात्रै खान्छु, शौचालय जान गाह्रो हुन्छ, शौचालयहरूको पहुँच नभएकोले चाहिँ पानी आधा मात्रै कम खाएर हिँड्छु, अझ महिनावारी जस्तो हुँदाखेरि असाध्यै धेरै गाह्रो हुन्छ भन्ने पीडाहरू, यस्ता अनुभवहरू तपाईँले एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सुनाउनु भएको थियो। त्यसको खास के थियो, त्यसको कुरा अलिकति एलाबोरेट गर्नुहुन्छ?
यो टोयलेटको समस्या भनेको चाहिँ मैले बच्चैदेखि भोगेको भएँ व्हिलचेयरमा बस्ने कारणले गर्दाखेरि होइन। जस्तै अब कहीँ अब मम्मी, मेरो यस्तो यसको मम्मी अब दाईहरूले कहीँ फिल्म हेर्न जाने प्लानहरू गर्नुभयो भने नि कहिलेकाहीँ म छुट्टिरहेको हुन्थेँ क्या। जस्तै त्यहाँ अब टोयलेट छैन, अब पिसाब आयो भने के गर्ने भनेर। अनि पछि उहाँहरू फर्केर आउँदा त्यो फिल्मको कहानीहरू भन्दा चाहिँ मलाई एकदम चित्त दुख्थ्यो क्या, सायद म त्यो फिल्म हेर्न पाए पनि हुन्थ्यो भन्ने त्यस्तो टाइपको हुन्थ्यो होइन। अनि त्यसपछि त्यसो अब स्कुल पनि मैले राम्रोसँग जान पाइनँ त्यो टोयलेटको समस्या र अरू भौतिक संरचनाहरूले गर्दाखेरि। सानोमा चाहिँ म 4 क्लाससम्म चाहिँ स्कुल जान पाएँ। त्यसपछि मेरो हेल्थ इस्युले गर्दा चाहिँ म यसकै नजिकको एउटा खगेन्द्र नवजीवन केन्द्र स्कुलमा पढेँ होइन। त्यसपछि मैले 8देखि चाहिँ क्लास स्कुल चेन्ज गरेर चाहिँ अर्को स्कुलमा पढेँ। त्यहाँ पनि टोयलेटहरूको समस्या थियो, क्लासहरू सबै माथि थियो। त्यही भएर मैले घरमै बसेर चाहिँ एउटा ट्युसन टिचर राखिदिनु भएको थियो अङ्कलले, यसको अङ्कलले होइन। त्यो होल सब्जेक्ट 8-9वटा सब्जेक्ट त्यहीँ एकजना म्यामसँग पढ्नु पर्थ्यो। एकदमै गाह्रो हुन्थ्यो कि मलाई त्यतिखेर, एकदमै गाह्रो भएको थियो, उहाँलाई पनि गाह्रो भएको थियो, मलाई झनै धेरै गाह्रो भएको थियो। अनि यही कुराहरू मैले सबै मेरो मनमा चाहिँ भइरहेको थियो। जस्तै अब +2 जाँदा पनि त्यही समस्या भयो, तर +2मा चाहिँ धेरै बिहानदेखि बेलुकासम्म नबस्नु कारणले चाहिँ कलेज जान्थेँ बेला बेलामा होइन। ब्याचलरमा पनि त्यही समस्या भयो, टोयलेट, भौतिक संरचनाहरू, कहिले टाढा हुने कलेज, साथीहरू नहुने जानको लागि, अनि घरमै बस्नु पर्थ्यो होइन। अनि यही कुराहरूलाई चाहिँ सबै मैले त्यो सार्क सम्मेलनमा चाहिँ भनेको थिएँ आफ्नो अनुभवहरू। कति मेरो अब आफ्नो व्यक्तिगत खुसीहरू चाहिँ मैले गुमाएको थिएँ त्यही टोयलेटको समस्याहरूले गर्दाखेरि, महिनावारी हुँदा कारणले चाहिँ। अनि त्यही भन्दाखेरि चाहिँ त्यही कुराहरू मैले सबै आफ्नो पर्सनल स्टोरीहरू सुनाएँ। एउटा सानो मुभी पनि थियो त्यहाँ होइन, जस्तै सागर दाई पनि हुनुहुन्छ त्यसमा, म पनि छु। हामीले आफ्नो यो कार्यक्रम चाहिँ साउथ एसियन कन्फरेन्स 5th conference हो होइन, पाँचौँ राष्ट्रिय सम्मेलन हो।
कहाँ थियो, के कार्यक्रम थियो यो?
यो चाहिँ काठमाडौँमा याकेनेती होटलमा भएको थियो। साउथ एसियनबाट मन्त्रीज्यूहरू आउनुभएको थियो। मैले चाहिँ त्यसमा दुई ठाउँमा प्रेजेन्टेसन दिन पाएको थिएँ, एउटा चाहिँ डेलिगेट्सहरूसँग, प्रतिनिधिहरूसँग बसेर, अर्को चाहिँ छुट्टै मन्त्रीहरूसँग बसेर पनि प्रेजेन्टेसन गर्न पाएको थिएँ होइन। अनि त्यही मेरो पर्सनल स्टोरीले गर्दा चाहिँ उहाँहरूलाई एकदम रियलाइज गर्नुभयो कि यो चाहिँ हुनै पर्ने कारण रहेछ भनेर एकदम भावुक हुनुभएको थियो। त्यहाँको माहौल एकदम भावुक भएको थियो। त्यसपछि उहाँ लास्टमा चाहिँ एकदम प्रेसर भएर चाहिँ त्यो अब हामीले गर्नैपर्छ, यो चाहिँ सबैलाई चाहिने कुरा हो भनेर चाहिँ उहाँले डिक्लेयरै गर्नुभएको थियो कि यो कुरा चाहिँ अब चाहिँ काठमाडौँमा चाहिँ हरेक भौतिक संरचनाहरूमा पब्लिक ठाउँहरूमा स्कुल कलेजमा चाहिँ अपाङ्गता मैत्री टोयलेट चाहिँ अनिवार्य बन्नै पर्छ भनेर उहाँले डिक्लेयर पनि गर्नुभएको छ।
ब्युटिफुल। त्यसो भए यो त सिक्काको दुईटा पाटो हुन्छ। अर्को यो एउटा दुःखको पाटो थियो, तर अर्को सुखको पाटो पनि सुनौ न। तपाईँलाई खुसी भएको, मन भरिएर एकदम प्रसन्न भएको त्यस्तो कुनै अनुभव?
म खुसी भएको एकदम अनुभव पनि म यही नै सार्क सम्मेलनमा जुन मैले आफूले प्रेजेन्टेसन गराएर त्यत्रो अब सयौँजना मान्छेहरूलाई जुन मैले त्यो रियलाइज गर्न सकेँ नि, यो चाहिँ टोयलेट भनेको चाहिँ सबैलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि टोयलेट चाहिन्छ, सबैलाई चाहिन्छ भने उहाँलाई जुन मैले रियलाइज गराउन सकेँ त्यो सम्झिँदा चाहिँ मलाई एकदम खुसी लाग्छ। लास्टमा एकदम प्रेसर भएर उहाँले डिक्लेयरै गर्नुभएको थियो होइन, त्यो सम्झिँदा चाहिँ मलाई एकदम खुसी लाग्छ।
वा, त्यो सभा हलमा प्रवेश जस्तो सुकै भए पनि त्यति सबैको ध्यान आकर्षण गरेर सेलिब्रिटी जस्तै भइहाल्यो।
एकछिनको लागि सेलिब्रिटी जस्तै भएको थिएँ। हजुर, मिडियाहरूले पनि राम्रोसँग कभर गरिदिनु भएको थियो त्यो इस्युको बारेमा होइन, जस त्यो सम्झिँदा चाहिँ मलाई एकदम खुसी लाग्छ।
सागरजी, तपाईँलाई एकदम आत्मसम्मान भएको महसुस भएको, अलिकति अरू अपाङ्गता नभएका अथवा सपाङ्गहरू भनिनेहरूभन्दा गौरव अनुभूत भएको त्यस्तो कुनै सम्झिनुहुन्छ?
मलाई चाहिँ के छ भनेदेखि म यो एउटा इन्सिडेन्ट भन्दा नि अलिकति छोड्छु। यो 2011देखि चाहिँ मैले फेसबुकलाई एउटा टुलको रूपमा युज गरिरहेको छु, पोजिटिभिटी फैलाउने टुल जस्तै।
म हरेक स्टेटससँग अवगत छु तपाईँको।
हस्, धन्यवाद तैँले। त्यस कारणले चाहिँ मैले त्यहाँबाट अहिले 2014सम्म आइपुग्दाखेरि 3 वर्ष अथवा 2.5 वर्ष जतिमा चाहिँ एकदमै मेरो ग्राफ हेर्नुहुन्छ भने चाहिँ यसरी एकदमै माथि गइरहेछ क्या। त्यो कसरी भनेदेखि चाहिँ म डिसेबिलिटीसँग रिलेटेड तर एकदमै पोजिटिभ इस्युहरू र डिसेबिलिटीसँग रिलेटेड नभए पनि पोजिटिभ कुराहरू चाहिँ आफूले भएको जिन्दगीको मेरो पुरानो त्यो दुःखहरूबाट मैले के सिकेँ भनेर जहिले पनि एउटा कन्क्लुड गरेर एउटा जहिले लेखिरहेको हुन्छु।
हो।
र आजकल चाहिँ के हुन्छ भनेदेखि म कतै जाममा परेँ भने पनि मान्छेले चिन्नुहुन्छ क्या मलाई, त्यो चाहिँ मलाई एकदम अहिले खुसी लाग्छ। यस्तो हेरेर ओहो सागर चाहिँ होइन तपाईँको फेसबुकमा म छु भन्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। र अब जस्तो अघि अमृताले भने जस्तै सेलिब्रिटी भने जस्तै मिनी सेलिब्रिटी चाहिँ अलिकति भइरहेछ, जस्तो मान्छेले म्यासेजहरू पठाइरहने तपाईँ चाहिँ एकदमै भेट्न मन लागेको छ र त्यो भेट चाहिँ डिसेबिलिटीसँग रिलेटेड हुँदैन।
ब्युटिफुल।
कसैले मसँग कस्तो कस्तो अनुभव छ भने कोही चाहिँ इन्टरप्रेनर हुन चाहिरहनु भएको छ अनि उहाँहरूले चाहिँ मलाई यस्तो दुःख छ के गरौँ भनेर सल्लाह लिन आउनुहुन्छ कि त्यो विश्वास गर्नुहुन्छ कि उसलाई चाहिँ अलिक धेरै कुरा थाहा छ भनेर। अब त्यो कुराहरू अलिकति आफ्नो अनुभवतिरबाट अब जस्तो स्लमडग मिलियनियर फिल्ममा त्यो हिरोले चाहिँ आफ्नो जिन्दगीबाट एन्सरहरू झिकेर भने जस्तै यो जिन्दगीको दुःखहरू जति भोगियो एक समयमा त्यहाँबाट चाहिँ पोजिटिभिटीहरू लिएर चाहिँ अलिकति धेरै छ मेरो झोलामा मान्छेहरूलाई दिनलाई, अनि त्यो दिइरहन पाउँदा चाहिँ मलाई अलिकति खुसी लाग्छ।
है, म कुरा गर्छु, तपाईँले सिनेमाको कुरा उठाउनुभयो। हाम्रा सिनेमा हलहरू कति व्हिलचेयर फ्रेन्डली छन्, कति एक्सेसिबल छन्? तपाईँ सिनेमा हलभित्र छिर्नुभयो र हेर्दै गर्नुभयो, इन्टरभलमा तपाईँलाई टोयलेट जानु पऱ्यो भने कति साह्रो गाह्रो हुन्छ, कुरा गरौँला। अहिले चाहिँ सागरजी के गर्नुहुन्छ औपचारिक रूपमा? अहिले चाहिँ सागरजी के गर्नुहुन्छ औपचारिक रूपमा?
अहिले चाहिँ म एउटा गैर सरकारी संस्थै भनौँ, गैर सरकारी प्रोजेक्ट हो खास त त्यो परियोजनामा काम गर्छु। त्यो चाहिँ योर्क युनिभर्सिटी क्यानाडाको डिसेबिलिटी भएको मान्छेहरूको जागिरमा एक्सेस बढाउनको लागि 5 वर्षमा हाम्रो
अपाङ्गता भएका मान्छेहरूलाई जागिरमा पहुँच बढाउनका लागि क्षमता अभिवृद्धिमा काम गर्नुहुन्छ।
प्रोजेक्टमा पहुँच बढाउनको लागि क्षमता हो। जस्तो ब्यारियरहरू के छन्, किन चाहिँ मान्छेहरूले जागिर पाएको छैनन्, अपाङ्गता भएको मान्छेहरूले पाएको छन् भने पनि एकदमै आफ्नो क्षमताभन्दा धेरै तलको भन्छौँ नि हामी लेभलको, त्यो किन भइरहेछ र सुरुमा त्यो अध्ययन गरेर त्यस्ता ब्यारियरहरूलाई पहिचान गरेर अनि इम्प्लोयरहरूसँगै रोजगारदातासँग नजिकबाट बसेर कस्तो खालको सिप भयो भने चाहिँ तिमी अपाङ्गता भएको मान्छेलाई लिन्छौ त भनेर उनीहरूसँगै बसेर त्यो प्रोग्राम डिजाइन गरेर त्यो सिपमूलक तालिम विकास गरेर अनि धेरै अपाङ्गता भएको मान्छेको रोजगारमा पहुँच बनाउने यो परियोजना छ। राष्ट्रिय अपाङ्ग महासङ्घ भन्ने अपाङ्गता भएको संस्थाहरूको सञ्जाल छ, अम्ब्रेला अर्गनाइजेसन, त्यसभित्र बसेर म काम गर्छु यो परियोजनाको नेपालको प्रमुख भएर।
आइएनजिओ आम्दानी राम्रै छ।
आइएनजिओ त होइन, एउटा प्रोजेक्ट हो, इन्टरनेसनल प्रोजेक्ट भनौँ। अब आम्दानी ठिकै छ, आम्दानी ठिकै छ भन्नुपर्छ।
त्यो जागिरको सवालमा चाहिँ त्यस्तो कुनै विभेद हुँदैन
जागिरको सब स्यालेरीको कुरामा चाहिँ अब कस्तो छ भनेदेखि अब मभन्दा तल चाहिँ भन्नाले डिसेबिलिटी नभएको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको भन्दा मेरो अफकोर्स धेरै हुने नै भयो।
स्यालेरीको कुरामा अथवा अरू सुविधाहरूको कुरामा?
त्यो भएपछि विभेद चाहिँ हुँदैन, तर कस्तो छ भनेदेखि एक्सेस पनि छैन क्या। जस्तो मैले चाहिँ डिसेबिलिटीमै काम गर्नु परेर खुम्चिन्छु क्या म। जस्तो मलाई इच्छा होला नि त म अब ब्याङ्कमा काम गरौँ, म त कमर्स पढाएको छैन, तर मानौ मैले कमर्स पढेको भए पनि काम चाहिँ मैले डिसेबिलिटीमै गर्नु पर्थ्यो क्या।
मानव थियो।
मलाई इच्छा नहुन पनि त सक्छ नि। अहिले त मेरो यो मैले त एउटा चेन्ज मेकर जस्तो भूमिका खेल्नलाई एक्सेसको लागि कुरा उठाउनलाई गरिरहेको छु, तर कस्तो छ भनेदेखि चाहिँ यदि मलाई यो इच्छै थिएन अरे, मलाई एकदमै आफ्नो प्रोफेसनल लाइफ बिताउनु थियो भने पनि म त्यो चाहिँ गर्न सक्दिनथेँ। एक्सेस चाहिँ छैन, तर जहाँ जहाँ एक्सेस छ त्यहाँ विभेद पनि खासै छैन, अलिक राम्रै लेभलमा चाहिँ, टप लेभलमा चाहिँ।
अमृताजी, तपाईँ के गर्नुहुन्छ आजभोलि?
म चाहिँ वाटर एड भन्ने एउटा गैर सरकारी संस्था छ कुपन्डोलमा, त्यही कन्सल्टेन्टको रूपमा एउटा इक्विटी एन्ड इन्क्लुजन भन्ने प्रोजेक्ट छ, त्यसमै काम गर्छु।
अलिकति बुझ्ने गरी भनिदिनुहुन्छ। वाटर एडमा तपाईँ परामर्शदाताको रूपमा काम गर्नुहुन्छ अनि क्षेत्र के हेर्नुहुन्छ?
दार्ता गर्नुहुन्छ Equity and inclusion
equity and inclusion भनेको त्यो पूर्वाधार
हजुर, समानता र हजुर त्यसमा चाहिँ एउटा डिसेबिलिटी इस्युहरू छ होइन, जस्तै सरसफाइ र पानी, अनि त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूलाई सरसफाइ र पानीमा कसरी पहुँच पुर्याउने भन्ने त्यो विषयमा म धेरै हेर्छु।
हो। इन्ट्रेस्टिङ। अनि तपाईँको पनि आम्दानी त राम्रै हुन्छ होला।
राम्रो जस मलाई पुगिरहेछ भन्नु पऱ्यो।
अरू पनि त्यसलाई अरू तरिकाले पनि प्रयोग गर्नुहुन्छ अरू सामाजिक कार्यहरूमा?
अरू तरिकाले चाहिँ अलिक प्रयोग गर्न पाएको छैन, किनभने मेरो अहिले व्हिलचेयर प्रयोग गर्ने भएको भएर चाहिँ अहिले मेरो लाइफ अलिक एक्सपेन्सिभ छ भन्नु पऱ्यो। चाहे नचाहे पनि अब फ्ल्याटमा बस्नुपर्ने बाध्यता छ होइन, किनभने अब एउटा रुम मलाई मात्र हुने एउटा रुम खोज्दा चाहिँ अब त्यो एक्सेसको प्रब्लमले अब टोइलेट कमन युज गर्ने अथवा त्यहाँ टोइलेट जान नसक्ने चाहिँ मैले फ्ल्याटै खोज्नुपर्ने भएको कारणले चाहिँ फ्ल्याटमा बसिरहेको छु होइन। मेरो स्यालेरी कमाउने भन्दा धेरै पैसा नै मैले त्यसमै प्रयोग गर्नुपर्छ, त्यही भएर त्यस्तो अरू एक्स्ट्रा कामहरूमा चाहिँ मैले युज गर्न पाएको छैन अहिले।
ए, जीवनशैली चाहिँ महँगो हुन्छ होइन?
एकदमै एकदमै
सामान्य जुनसुकै घरमा गएर तपाईँ बस्न सक्नुहुन्न।
सक्दिनँ र अब
एटलिस्ट व्हिलचेयर जाने हुनु पर्यो, व्हिलचेयर गुड्ने प्यासेज हुनु पर्यो,
हुनु पर्यो। अनि त्यसपछि अब एउटा टोयलेट कमोडवाला टोयलेट हुनु पर्यो, व्हिलचेयर छिर्ने टोयलेट हुनु पर्यो होइन,
व्हिलचेयर छिर्ने र कम्फोर्ट भएकै।
टोयलेट हुनु पर्यो। त्यसपछि अब कहीँ जानु पर्यो भने ट्याक्सी युज गर्नु पर्यो, अरू पब्लिक गाडीहरू प्रयोग गर्न मिल्दैन होइन, अलि हाइट भएको कारणले व्हिलचेयर आफै चढ्न सकिँदैन। अब ट्याक्सीमा चाहिँ अलिकति म्यानेज गर्न सक्छु म होइन। त्यही भएर लाइफ चाहिँ मेरो एकदमै के भन्ने महँगी छ भन्नु पर्यो।
यस्तो खालको अन्तर्राष्ट्रिय संस्थामा जागिर पाउन चाहिँ कति सजिलो गाह्रो हुँदो रहेछ? अलिकति कम्पिटिसन छ होला, अलिक टफ कम्पिटिसन हुन्छ नि होइन?
धेरै नै गाह्रो छ, विशेष गरी चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै गाह्रो छ होइन। एक त जसले जागिर दिनुहुन्छ, जागिरदाता भनौँ न, उहाँहरूको चाहिँ अब धारणा अपाङ्गता भएका प्रति हेर्ने एउटा धारणा चेन्ज हुनु पर्यो। अब अपाङ्गता भएका व्यक्तिहरू पनि प्रोडक्टिभ हुन सक्छन्, त्यो संस्थाको लागि प्रोएक्टिभ भएर काम गर्न सक्छन् भन्ने उहाँहरूले सोच्नुहुन्न होइन, कतिजनाहरूले सोच्नुहुन्न। त्यही भएर त्यो कारणले चाहिँ एउटा एटिट्युडनल प्रब्लम र इन्फ्रास्ट्रक्चरको कारणले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ पाउन अलिक गाह्रो छ। त्यो आइएनजिओमा मात्र होइन, सबै ठाउँमा चाहिँ अलिक गाह्रै छ।
अनि मोडलिङहरू गरिरहनु भएको छ छैन?
मोडलिङहरू अब कुनै अफरहरू आयो भने मलाई चित्त बुझ्यो भने गर्छु होइन, तर अब जस्तो अरू जुन रेगुलर मोडलहरू हुनुहुन्छ त्यसरी निरन्तर चाहिँ लागेको छैन। अब त्यही मैले अघि भने जस्तै एटिट्युडनल प्रब्लम होइन
अलिक सेलेक्टेड हुनुहुन्छ। त्यो एकदम विरहको दुःखको गीतहरू आयो म्युजिक भिडियो भने म त्यस्तो गर्दिनँ, अलिकति उत्साहवाला अलिक उमङ्गवाला छ भने चाहिँ गर्छु भन्नुहुन्छ।
अब त्यो पनि अब हेर्नै पर्छ, त्यो पनि अब मलाई मनपर्छ कि पर्दैन होइन। तर अब मोडलिङमा निरन्तरता भन्ने सोध्नुभयो होइन, त्यो चाहिँ अब कस्तो छ भने अब नेपालमा चाहिँ मोडलिङ भनेको चाहिँ अब अलि हिँड्न सक्ने मान्छे, अलि जिरो फिगर भएको होइन, जो ऱ्याम्पमा मजाले हिँड्न सक्छ भन्नेको लागि मात्र छ अहिलेसम्म होइन। त्यही भएर म व्हिलचेयरमा भएको कारणले चाहिँ अरू रेगुलर मोडलहरू जस्तो त्यस्तो निरन्तरता त्यसरी लागेको चाहिँ छैन। यदि कसैले अफर गर्यो भने मलाई मन पऱ्यो भने गर्ने मात्र हो, तर त्यस्तो त्यो एकदमै अफर आएको आयो भने यस्तो चाहिँ छैन।
एक्ज्याक्टली, मलाई त्यो प्रश्न गर्न मन लागिरहेको थियो सागरजी कि व्हिलचेयर युजरहरू किन सिनेमाको नायक अथवा नायिका बन्न सक्दैन, अथवा म्युजिक भिडियोको पोजिटिभ पात्र किन बन्न सक्दैन, अथवा एडको एउटा लिडिङ रोल किन उसले प्ले गर्न सक्दैन, किन त्यो एकदम त्यो त्यो अक्सर नेगेटिभ अथवा हँसाउनका लागि चाहिँ अपाङ्गता
दुखी
हास्य पात्र।
बनाएर अपाङ्ग भएर नायकको सट्टा उही हाँसोको पात्र चाहिँ अपाङ्गहरू हुन् भन्ने खालको मानसिकता हो हामी कहाँ।
हजुर
एक्ज्याक्टली।
यो ठुलै राम्रै कलाकारहरूले पनि त्यस्तो गर्छन्, दुःखको साथ भन्नुपर्छ।
गर्छन्। अहिले चाहिँ गर्दैनन् होला, अहिले आजकल चेन्ज भइरहेछ, अहिले कम भइरहेछ।
अलि कम भएको छ अहिले चाहिँ।
तर कस्तो भने मैले त्यो सेतो पार्टीमा भर्खर लेखेको आर्टिकलमा पनि यही लेखेको थिएँ कि हामीले जस्तो त्यो मान्छेहरूले हामीलाई जुन व्यवहार गर्नुहुन्छ, व्यवहार भने चाहिँ डिस्क्रिमिनेट मात्रै होइन कि जुन दयाहरूको व्यवहार पनि यो फिल्महरू, यो किताबहरू अथवा हाम्रो समाजको ओभरअल कन्टेक्स्ट हेरेर नै हुने हो। जस्तो हाम्रो फिल्महरूको हिरो कहिले पनि विलचेयरमा हिँड्ने मान्छे भएनन्, मोक्षमा थियो भर्खरै, त्यो नयाँ भयो, त्यसले अलिक चेन्ज गर्न खोज्दैछ।
हो।
तर त्योभन्दा अगाडि चाहिँ खालि हिरो पनि तपाईँ कस्तो भने अझै विलचेयरमा भन्दा पनि अलि सुस्त मनस्थितिको हामी जुन इन्टेलेक्चुअल डिसेबिलिटिजहरू भन्छौँ उनीहरूलाई चाहिँ एउटा हँसाउने जस्तो रूपमा प्रयोग गर्ने, हिरोको साथी हुने, अनि ऊ चाहिँ एकदमै बुद्धु हुने, अनि हिरोले टाइम टाइममा उसलाई सम्झाए त कति बुद्धु भनेर सम्झाइरहने खालको, हँसाउने खालको, त्यो खालको परिपाटीले गर्दा नि ए डिसेबिलिटी भएको मान्छे त बुद्धु हुने रहेछन् भने जस्तो त्यसले त्यहाँबाट समरी एक्सट्र्याक्ट गर्छन् कि मान्छेहरूले।
पैसाले टेक्ने।
र त्यो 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 कुराले गर्दा पनि चेन्ज, किनभने मिडिया त अब तपाईँलाई थाहै छ मिडियाको कति पावर हुन्छ। जस्तो मैले जहाँ पनि के भन्छु भनेदेखि चाहिँ म काठमाडौँमा आउँदाखेरि कसैले यदि म गे हुँ भन्यो भने हामी चाहिँ एकदमै ओहो मतलब तर्सिन्थ्यौँ। तर अचेल मेरो धेरैजना साथीहरू गे हुनुहुन्छ। अब हामी कति ठाउँमा गएर सँगै भनेर चिया चिया खान जान्छौँ। सुनिल बाबु सर त मेरो एकदमै आइडल हुनुहुन्छ, साथी जस्तै भनौँ। अब त्यो किन भयो भन्दाखेरि मिडियाले गर्यो त्यो, एक्टिभिस्टहरूलाई मिडियाले साथ दियो, एलजिबिटी इस्युजहरूको बारेमा धेरै कुराहरू आयो। अब डिसेबिलिटी इस्यु चाहिँ अहिले पनि अलिकति प्रायोरिटीमा परेको छैन, आजकल पर्दैछ, नपरेको छैन,
तिनको समूहमा त अझ सुनिलजीलाई त सभासदसम्म बनाइयो अथवा संसदसम्म पुर्याइयो नीतिगत कुरामा, तर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अझै पनि सञ्चार क्षेत्रले अथवा समाजका अरू सरकारवालाहरूले त्यसलाई चासोका साथ अगाडि बढाउन सकेका छैनन् भनिरहनु भएको छ तपाईँ।
बनाइयो। हो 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 हजुर। जस्तो समाचार पनि कस्तो भन्दा च्यारिटी मोडलमा छापिरहेको हुन्छ कि, जस्तो उसलाई चाहिँ दयाको जस्तो, सहानुभूति जस्तो मा छापिरहेको हुन्छ।
दया सहानुभूति राखिदिने
अनि त्यो भएपछि पढ्ने मान्छेको पनि मनमा चाहिँ अलिकति, किनभने हामी हुर्किनै नेपाली समाजमा हुर्किएपछि त्यो मनमा एउटा सहानुभूति त हुन्छ नै, त्यसलाई चेन्ज आजको भोलि गर्न कहिले पनि सकिँदैन। तर मिडियाहरूले अनि अब भनौँ न फिल्महरूले, रेडियो कार्यक्रमहरूले चाहिँ त्यो ग्रेजुअली चेन्ज गर्नलाई मद्दत चाहिँ गर्ने हो, तर त्यो परिपाटीको विकास हुन अलिकति बाँकी नै छ। अब कान्तिपुरहरूले अहिले मैले देखिरहेको के छ भनेदेखि कान्तिपुर नागरिक दुइटै ठुलो संस्था, दुई ठुलै यो मिडियाहरूले आजकल चाहिँ केही लेखेर मैले पठाएँ भने अथवा मैले भन्नाले डिसेबिलिटी भएकै मान्छेले पनि अलिक राम्रो लेखेर पठायो भने उनीहरूले छापिदिन्छन् आजकल आर्टिकल।
ठुला संस्थाहरूले
तर पहिले पहिले म काठमाडौँ आएको बेलामा कान्तिपुरमा त्यो छाप्नलाई एकदम मुस्किल हुन्थ्यो क्या, त्यो भएछ, पर्याप्त होइन।
समाज सेन्सिटाइज भएको छ, तर त्यति पर्याप्त होइन। यो सबै मनोविज्ञानको कुरा हुनसक्छ, मनोवैज्ञानिकलाई सोध्नुपर्छ।
हो।
अमृताजी, तपाईँ त मनोविज्ञान अध्ययन गर्नुभएको होइन, समाजशास्त्र पनि तपाईँले पढ्नु भएको छ।
हजुर।
मान्छेको मनको कुरा गरौँ, अपाङ्गता भएका मान्छेहरूको मन र अपाङ्गता नभएका मान्छेहरूको मन अथवा मनोविज्ञान भनिन्छ नि, त्यसमा के फरक हुन्छ?
जस्तो मनोविज्ञानमा चाहिँ म एकदमै धेरै ज्ञान भएको मान्छे चाहिँ भइसकेको छैन होइन, म सिक्दैछु। तर अब त्यही हो, अघि सागर दाइले भन्नुभएको जस्तै अब समाजमा त्यो अब अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने धारणा छुट्टै छ होइन। जस्तै अब मेरै कुरा गर्दाखेरि चाहिँ अब म बाहिर हिँड्दाखेरि चाहिँ होइन, अब मान्छेहरूले चाहिँ जहिले पनि हेर्नुहुन्थ्यो क्या, मलाई किन यसरी हेरिरहेछ भन्ने कुरा होइन।
तपाईँलाई राम्रै भएर हेरे होला,
जस्तै म मात्र होइन, अरू अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्दा पनि एकदमै हेर्नुहुन्थ्यो
मलाई पनि हेर्नुहुन्छ, म राम्रो छैन भने।
तपाईँ नराम्रो रहेछ।
होइन। त्यो कारणले चाहिँ म एक्लै बाहिर जानै छोडिदिएँ कि, मलाई एकदमै कन्फिडेन्टै नहुने क्या एक्लै जानलाई, सबैले हेरिरहेछ मलाई भनेर एकदमै नर्भस हुने म होइन। अनि त्यस्तो त्यो कुराहरूले चाहिँ अलिकता मनोविज्ञानलाई अलिकता असर गर्न सक्छ होइन, मान्छेको त्यो व्यवहारहरूले। जस्तै अब अरू जस्तो व्यक्तिहरूले समान अपर्च्युनिटीहरू पाइरहनु भएको छ, त्यो चाहिँ अब एक्सेसको कारणले गर्दाखेरि होइन, मान्छेको अब त्यो एटिट्युडनल ब्यारियरको कारणले गर्दा चाहिँ त्यो ठाउँमा पुग्न सकिरहनु भएको छैन। त्यस कारणले अब कतिजनाले शिक्षा पनि पाइरहनु भएको छैन, जागिर पनि पाइरहनु भएको छैन, घरमै बस्नुपर्ने अवस्था छ होइन। त्यो कारणले गर्दा चाहिँ अब मेन्टली चाहिँ एकदमै च्यालेन्ज छ होइन। जस्तो डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा गएको पनि मैले धेरै देखेको छु क्या यस्तो कारणले चाहिँ।
तर तपाईँ त अघि मैले मोडलिङको कुरा गरेँ, तर तपाईँलाई एसओएसका परिवारहरू, त्यहाँका बाहरू, तपाईँले अघि भने जस्तो मम्मीहरू, दिदीभाइहरू गर्वका साथ रोल मोडलको रूपमा हेर्छन् होइन अमृताजीले?
हजुर हजुर, मलाई त्यहाँ एसएसमा हुर्किँदा चाहिँ मलाई त्यस्तो केही पनि फिल भएन, म अपाङ्ग हुँ भन्ने नै मलाई फिल भएन। त्यो अपाङ्ग भन्ने शब्द नै मैले पछि बाहिर गएपछि सुनेको हो होइन, त्यस्तो केही भएन। त्यहाँ सबै इन्भाइरोमेन्ट हामी म जस्तै सबैजना दिदीभाइ दाजुबहिनीहरू सबैजना म जस्तै हुनुहुन्थ्यो होइन, मम्मी बाबाहरू सबैजना सपोर्टिभै हुनुहुन्थ्यो, त्यही भएर मलाई त्यस्तो केही पनि फिल भएन। त्यही हो, अब स्कुल जान पाउँदिनँ थिएँ, अब पिकनिकहरू जाँदाखेरि कहिलेकाहीँ छुटिन्थ्यो, अब सिनेमाहरू हेर्न जाँदा कहीँ आउटिङहरू जाँदा जान नपाउँदा चाहिँ अलिकति चित्त दुख्थ्यो होइन। अरू त्यहाँ अरूले जुन दिदी दाइहरूले सपोर्ट गर्नुहुन्थ्यो, मम्मी बाबाहरूले सपोर्ट गर्नुहुन्थ्यो, त्यसले गर्दा चाहिँ म आज म जुन अब छु नि उहाँहरूकै कारणले गर्दा भन्छु म।
सागरजी, अपाङ्गता हुनुका चुनौतीहरू के के छन्?
सबैभन्दा ठुलो चुनौती त एक्सेस नै हो। अहिले हामी सबैलाई नै थाहा छ यो। अहिले
त्यो एक्सेस भनेको मेरो दर्शकलाई भनिदिउँ, त्यो पहुँच, एउटा विद्यालयको कक्षा कोठामा पुग्नलाई त्यो ढोका, सडकदेखि त्यो ढोका, त्यो चढ्नुपर्ने खुड्किलोदेखि लिएर त्यस पछाडि त्यो कक्षा कोठामा पुगिसकेपछि त्यहाँबाट उत्रेर फेरि शौचालय जानु पर्ने, पहुँच भनेको यही।
पहुँच फिजिकल हो, पहुँच भनेको मैले
बजारमा अथवा ठुल्ठुलो सपिङ मलमा तपाईँ छिर्नुभयो भने व्हिलचेयर गुडाएर तपाईँ जान सक्नु भएन भने सकियो।
हो, त्यो पहुँच भनेपछि एउटा त तपाईँले भने जस्तै त्यो भइहाल्यो, दुईवटा पहुँचको कुरा, एउटा चाहिँ फिजिकल एक्सेस भनेर यो पहुँच भइहाल्यो भने अर्को चाहिँ प्रोग्रामेटिक एक्सेस पनि छैन क्या हाम्रो।
हो हो हो,
जस्तो यदि स्कुलमा अघि हामीले ढोकैदेखि बाटोबाटै एकदम सबै राम्रो बनाएर क्लाससम्म पुग्यो एउटा विद्यार्थी, तर त्यहाँ प्रोग्रामेटिक एक्सेस छैन डिसेबिलिटी भएको विद्यार्थीहरूको लागि चाहिँ। अब जस्तो कोही आँखा नदेख्ने साथी आउनुभयो भने उसलाई पनि हाम्रै जस्तो हामीले पढ्ने जस्तै किताब दियो भने त्यो एक्सेस भएन नि त, उसले त पढ्नै सक्दैन।
एक्सेस भएन, बिल्कुल बिल्कुल
त्यही भएर चाहिँ अहिलेको लागि हामी सबैले देख्ने प्रमुख चुनौती त फिजिकल एक्सेस नै हो।
हो।
किनभने अब उदाहरणको लागि काठमाडौँमा न्यु रोडमा काठमाडौँ मल बन्यो अरे भन्दाखेरि एउटा एकदमै उत्साह कति थियो सबैजनामा, तर ममा चाहिँ त्यो आउन सकेन। किनभने म गएँ तर तपाईँको त्यसमा त 50वटा भन्दा बढी त सिँढी नै छ अघि मेन ढोकामै।
तपाईँकोमा आएन
अब त्यो भएर चाहिँ काठमाडौँ मलको जस्तो त्यो
त्यो पनि तपाईँ आम धेरै अपाङ्गता भएका मान्छे मध्ये अलिकति प्रगति प्रोग्रेसिभ हुनुभयो, तपाईँसँग व्हिलचेयर छ, भलै तपाईँले 16 वर्षको उमेरमा मात्रै त्यो व्हिलचेयर देख्न पाउनुभयो र अहिले प्रयोग गर्नुहुन्छ, त्यो व्हिलचेयर लिएर तपाईँ त्यहाँसम्म जान्छु भन्दाखेरि पनि ढोकामा अवरोध छ।
पहुँचवाला, यस हजुर छ, हो हो
त्यो त एउटा बजार भयो, त्यो कुनै व्यापारीले खोलेको सम्झिदिनुहोस्, तर राज्यले जसले आफ्नो जवाबदेहिता ठान्छ उसका क्याम्पसहरूमा, उसका विद्यालयहरूमा, उसका स्वास्थ्य संस्थाहरूमा पनि छैन है कति ठाउँ
व्यापार हजुर। जस्तो छैन। जस्तो के भयो भनेदेखि त्रिचन्द्र कलेजमा म पढेको, अमृता पनि त्यहीँ पढेको। त्रिचन्द्रमा चाहिँ कस्तो एउटा मूर्खको काम भन्छु म, त्यो कस्तो भनेदेखि गेटबाट साइडमा त्यहाँ चाहिँ अब तपाईँको त्यो स्कुल युनियन, विद्यार्थी युनियनहरूको मान्छेहरूले बाइक लगेर कक्षा कोठाकै छेउमा राख्न थाले अरे भनेर चाहिँ क्याम्पस प्रशासनले ठ्याक्कै गेटभन्दा साइडमा व्हिलचेयर जान, ए सरी बाइक जान नमिल्ने गरी
छिर्नलाई बन्द गरे,
एउटा सिँढी जस्तो बनाएको छ।
बन्द गर्नलाई चाहिँ उसले सिँढी जस्तो बनाएको छ, यताबाट एउटा सिँढी चढ्ने, यताबाट एउटा सिँढी उत्रिने। अब त्यो उसले बाइकलाई रोक्यो रोकेन त्यो त थाहा छैन, पछाडिबाट पनि घुमाएर बाइक लानेले त लगि नै हाल्छन्, तर त्यसले हामीलाई चाहिँ स्योरै रोक्यो।
तर व्हिलचेयर रोक्यो।
अब कति गाह्रो भयो भनेदेखि त्यहाँनिर चाहिँ प्रत्येक दिन अब त्यहाँनिर चाहिँ कसैले उचाल्नुपर्ने, पर्खिनुपर्ने कोही आउँछ कि उचाल्दिनलाई भनेर त्यो हुन्थ्यो कि म त्यहाँ पढ्दाखेरि उचाल्दिने मान्छे पर्खिने त छँदैछ। अर्को मैले एकचोटि क्याम्पस प्रशासनमा प्रमुखलाई पनि भन्दाखेरि उहाँले चाहिँ यता अर्को गेटबाट आउनुहोस् न तपाईँहरू हामी भन्नुहुन्छ, तर त्यो गेटको कहिले साँचो खुलाइ आउँदैन थियो कि, अनि त्यहाँ पाले कहाँ छन् के कहाँ छन् त्यो गर्नुभन्दा बरु यतैबाट आउन खोजिन्छ। त्यही भएर एक त माथि माथि क्लास जाँदै जाँदैन, जस्तो त्यो त्रिचन्द्रको पनि पारिपट्टिको त्यो धरारा भएको बिल्डिङ त इन एक्सेस त्यहाँ त छँदै छैन, सिँढी पनि यस्तो ठाडो, मान्छे हिँड्न सक्ने मान्छे पनि हिँड्न नहुने खालको छ।
हो।
तर एक्सेस हुने ठाउँहरूमा त त्रिचन्द्रको यतापट्टिको पुरानो बिल्डिङमा चाहिँ तल्लो क्लासहरू, फिजिक्सको प्र्याक्टिकलहरू सबै तल्लै लेभलमा छ, ऱ्याम्पहरू नभए पनि उचालेरसम्म जान सकिने एक्सेसमा पनि त्यस्तो सिँढीहरूले गर्दा, त्यो सिँढी होइन कि त्यो चाहिँ सोचको अवरोध भन्छु म, त्यो चाहिँ मोटरसाइकल रोक्ने हुँदाखेरि अरू साथसाथै कति धेरै मान्छे रोकिरहेछन् भन्ने चाहिँ। र अहिलेसम्म मलाई अचम्म लागेको चाहिँ मैले प्रत्येक वर्ष यो विद्यार्थी युनियनहरूलाई त्यो भनिरहेको हुन्छु त्यहाँ गएर, तर अहिले मैले आफूले ब्याचलर सकेकै 2010मा भने 4-5 वर्ष भइसक्यो, अहिलेसम्म पनि त्यो त्यहीँनिर छ क्या।
फेरि अपाङ्गता भएका त अब विभिन्न किसिमका अपाङ्गता, दृष्टिविहीन हुनसक्छ, तपाईँको व्हिलचेयर प्रयोगकर्ता हुनसक्छ, ती सबैलाई हुने खालका कस्ता कस्ता पूर्वाधारहरू चाहिन्छ सामान्यतः मिनिमम क्याम्पस अथवा कलेज विद्यालयहरूमा, स्कुल्सहरूमा हुने?
हजुर, जहाँ पनि कस्तो छ भनेदेखि चाहिँ एउटा त अब हामीले सबैभन्दा मेन टार्गेट चाहिँ विलचेयरको लागि एक्सेसिबल बनाएपछि त्यो धेरै हदसम्म चाहिँ भिजुअली इम्पेयर्ड साथीहरूको लागि पनि एक्सेस हुन्छ, त्यो धेरै हदसम्म अरू सबैको लागि, किन युनिभर्सल डिजाइन भन्ने गरेको छ हामीले अहिले, सर्वमान्य संरचना। त्यो भन्यो भने चाहिँ मेरो लागि सजिलो बाटो बनायो भने चाहिँ त्यो तपाईँको लागि चाहिँ अटोमेटिकली सजिलो हुन्छ।
ए त्यसो भए त सामान्य सोच दृष्टिकोण मात्रै परिवर्तन हुने र चासो राख्ने हो भने एउटा यस्तो युनिभर्सल डिजाइन छ जहाँ अपाङ्गता भएका अथवा नभएका जसले समान रूपमा प्रयोग गर्न सक्छन् र सजिलो पनि हुन्छ।
गर्छन्। हो। अब जस्तो अहिले चाहिँ यो कहाँ छ त युनिभर्सल डिजाइन भनेर खोज्दै जानुपर्ने पनि छैन। सरकारले नै 2013 को फेब्रुअरीमा भनेपछि एक वर्ष जति भयो, उसले एउटा चाहिँ पुस्तकै निकालेको छ, डाइरेक्टिभ नै हो। अझ यो त डाइरेक्टिभ नै हो, अर्डर नै हो, नेपाल सरकारले निर्देशिकै बनाएको छ।
नेपाल सरकारले निर्देशिकै बनाएको छ। केही केही स्वास्थ्य केही केही इभन पुलिसको कार्यालय पनि, मैले दमकमा जस्तो लाग्छ पुलिसकै कार्यालयमा पनि त्यो अब व्हिलचेयरसम्म जान सक्ने एक दुईवटा नयाँ बिल्डिङहरू देखाएको छु, तर त्यो एउटा कथा भयो।
सरकारी कार्यालयहरू
तर हालसालै बन्दै गरेका कुनै बिल्डिङ्सहरूमा जानुभयो भने छैन।
त्यो छैन। प्राइभेटमा त छँदै छैन, तर सरकारले चाहिँ अहिले के छ भने उनीहरूको भवन निर्माण कोडमै पिपल विथ डिसेबिलिटिजको एक्सेसको लागि काम गर्नै पर्ने भन्ने लेखेकोले गर्दाखेरि एटलिस्ट सिंहदरबारभित्रपट्टि बन्ने नयाँ भवनहरू चाहिँ अब एक्सेसिबल नै बनिँदैछ फुल्ली।
पुराना मन्त्रालयहरूमा, सिंहदरबारका कतिपय पुराना मन्त्रालयहरूमा व्हिलचेयर जान सक्दैन,
पुरानो मन्त्रालयमा ग्राउन्ड फ्लोर जान सक्छ, तर ग्राउन्ड
अहिले बनाएको छ अहिले ग्राउन्ड
अहिले बनाएको छ ग्राउन्ड फ्लोरमा मात्रै।
फ्लोरमा मात्रै।
फ्लोरमा मात्र।
त्यो मुनिको तल्ला भनेको रिसेप्सन, दुईवटा टोयलेट, त्यति नै हुन्छ अक्सर मन्त्रालयहरू
मुनिको रिसेप्सन टोइलेटमा पनि छिर्दैन व्हिलचेयर,
हजुर, टोइलेट पनि छिर्दैन,
टोयलेटमा छिर्दैन।
हजुर
ए सरकारका मन्त्रालयहरूमा अहिले पनि अपाङ्ग मैत्री एक्सेस छैन। व्हिलचेयर युजर्सहरू सरकारका कतिपय मन्त्रालयका सम्पूर्ण विभागहरूमा पुग्न सक्दैनन्।
सक्दैन, तल्लो तलामा छ।
सक्दैन, तल्लो तल्लामा मात्र हो।
अब उनीहरूले के भन्छ,
त्यो पनि अब त्यहाँ गाडी ल्याएर राखिदिरहेको हुन्छ कि ऱ्याम्प हिँड्ने ठाउँमा, त्यो धेरै
मैले अस्ति
ए जहाँ ऱ्याम्प जानेछ त्यहाँनिर गाडी राखिदिरहेको हुन्छ।
त्यहाँ गाडी ल्याएर अस्ति चाहिँ जाँदाखेरि चाहिँ गाडी ल्याएर राख्दा रहेछ, कति बेर कुर्नु पऱ्यो क्या जानलाई, मान्छे बोलाएर गाडी हटाउनु लाएर बल्ल त्यस्तो अवस्थाहरू छ।
गाडी राख्ने मान्छेले पनि यहाँ चाहिँ व्हिलचेयर अथवा ढोका त्यहाँ छ, मान्छे त्यहाँबाट हिँडेर जान्छ भन्ने सोच्छ, तर व्हिलचेयर प्रयोगकर्ता यहाँबाट जान सक्ने सम्भावना हुन्छ भनेर
जानु सक्दैन।
साइनेजहरू छैन कि
कसैले पनि सोचेको हुँदैन।
अरू मान्छे हिँड्ने त्यो भर्याङनिर लगेर रोकेर चाहिँ उनीहरूलाई ध्यान हुन्छ कि यहाँबाट मान्छे हिँड्नुपर्छ भने, तर ऱ्याम्पमा चाहिँ यहाँ पनि अब अरू व्यक्तिहरू हिँड्नुपर्छ भने चाहिँ उहाँले सोच्नुहुन्न त्यो।
विदेशतिर जाँदाखेरि तपाईँको केही अनुभव छ अमृताजी, कस्तो खालको कुन हदसम्मको फ्लेक्सी अथवा सजिलो हुन्छ नि, एक्सेसेबल देख्नु भएको छ?
म चाहिँ 2 वर्ष अगाडि कोरियामा गएको थिएँ, एउटा इन्टरनेसनल स्टडी प्रोग्राम भन्ने यो युथहरूको लागि, युथ विथ डिसेबिलिटिजको त्यो कोरियाको मुभमेन्टहरू कस्तो छ, त्यहाँ कसरी चाहिँ अहिले एक्सेसहरू भयो भने त्यो एटेन्ड गर्न गएको थिएँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ म एक्लै बस्थेँ रुममा, त्यहाँ टोइलेट पनि एक्सेस थियो, म जहाँ पनि एक्लै जान सक्थेँ। जस्तै अब ट्रेनहरू चढ्न जाँदाखेरि पनि मसँग अरूहरू हुन्थ्यो, तर मलाई कसैले अरूले हुलचेयर गुडाउनु पर्दैन थियो क्या, चाहिँदैन थियो, आफै जान सक्थेँ।
कसैको सहयोग चाहिँदैन। त्यो बजारबाट आफ्नो स्कुल पढ्ने ठाउँ, बस्ने ठाउँ, खाने ठाउँ, जहाँ जुन ठाउँमा पनि तपाईँ व्हिलचेयर लिएर जान सक्नुहुन्छ
हजुर, इभन त्यो हजुर त्यो एउटा ट्रेडिसनल मार्केट भन्ने थियो होइन, त्यहाँ अब त्यो कस्मेटिकहरू किन गएको थिएँ म हेर्नलाई, त्यहाँ एटलिस्ट ग्राउन्ड फ्लोरमा चाहिँ सबै ठाउँमा जान सकिने क्या, म नजान सक्ने भन्ने त्यहाँ कुनै पनि थिएन। सानसानो क्याफेहरूमा पनि टोइलेटहरू थियो त्यहाँ होइन, टोइलेटको लागि चिन्तै गर्नु पर्दैन थियो। अब टन्न खाएँ मैले, पानीहरू टन्न खाएँ, अब म टोइलेट कसरी जाने भनेर चाहिँ त्यो चिन्ताले पर्दैन थियो आनन्दले।
भनेर पिर गर्नु पर्दैन। नेपालमा जस्तो तपाईँ आधा थोरै पानी टोयलेट जानको पिरले थोरै पानी खाएर बस्नु पर्दैन।
छैन छैन, जस्तै अब म नेपालमा चाहिँ फिल्म हेर्न गएँ भने त्यो फिल्मको रमाइलो हेर्न छोडेर म टोइलेट चाहिँ कसरी जाने होला यो फिल्म सकेपछि भने त्यो टेन्सन हुन्थ्यो क्या।
ओहो,
त्यस्तो टेन्सनहरू चाहिँ म लिनु परेन, एकदम इन्डिपेन्डेन्टली म हिँड्न सकेँ होइन। जस
सागरजी, उहाँको त्यो अनुभव दिनभरि उहाँलाई व्हिलचेयरमा कसैको सपोर्ट चाहिएन, तर नेपालको कन्टेक्स्टमा तपाईँ काठमाडौँको कुरामा अत्यधिक बढी व्हिलचेयर प्रयोग गरेर तपाईँ सार्वजनिक कार्यक्रमहरूमा, भेटघाटमा, सोसलाइज गर्न जाने, सभा गोष्ठीहरूमा सबभन्दा बढी जाने मान्छे जस्तो लाग्छ। म तपाईँलाई साह्रै धेरै देख्छु, एकदम धेरै एक्टिभ। कति सामाजिक अभियानहरूमा युवाहरू भेला भएर गर्ने कामहरूमा अपाङ्गता नभएका मान्छेहरू अल्छी गरेर बसिरहेको, तर अक्सर प्रोग्रामहरूमा तपाईँ जहिले पनि पुग्ने मान्छेको रूपमा चिन्छन् धेरैले, एकदम एक्टिभ।
हजुर हो
तर काठमाडौँमा चाहिँ छिनछिनमै तपाईँलाई कसैले सपोर्ट गरिदिइरहनुपर्छ होला, व्हिलचेयर यसो तारिदिनलाई, बोकिदिनलाई, चढाइदिनलाई होइन, त्यो सहारा पाइएन भने स्टक कहीँ अड्किन सकिन्छ।
हो काठमाडौँमा त स्टपै हो। काठमाडौँमा चाहिँ सहारा भएन भनेदेखि, सहयोग भएनदेखि चाहिँ म कहीँ पनि जान सक्दिनँ।
त्यो पनि फेरि माग्नै पर्छ होला। यसो असजिलो भएर बस्दाखेरि Can I help you भनेर कसैले सोध्ने परिस्थिति कतिको हुन्छ?
होइन, सोध्ने छ आजकल त हजुर
अहिले बढ्दैछ, अहिले बढ्दैछ।
सोच्नुहुन्छ अलिक
धेरै बढ्दैछ अचेल चाहिँ। तपाईँ मान्छेले सहयोग गर्ने चाहने अलिकति त्यो खालको देखिरहेको छ।
तपाईँ अमेरिका जानुभयो, केही समय पढेर आउनुभयो। खुल्ला प्रतिस्पर्धामा सयौँ हजारौँको आवेदनमध्ये डिसेबिलिटिजहरूको मात्रै कम्पिटिसन थिएन, फुल फ्री ओपन कम्पिटिसनमा तपाईँले जितेर जानुभयो, त्यो एउटा साइड छ।
हजुर, थिएन।
त्यहाँ जाँदाखेरि त्यो मुलुक चाहिँ कति अपाङ्ग मैत्री पाउनुभयो?
अब अमेरिका त हामीले यत्तिकै गेस पनि गर्न सक्छौँ, अब एउटा संसारको पावरफुल मुलुकहरूमध्ये पर्छ। त्यहाँ सबै मान्छे, सबै समुदायहरूको उत्तिकै राइट छ भनेपछि पिपल विथ डिसेबिलिटिजको पनि राइट एकदमै म्याक्सिमम् युजमा छ। त्यहाँ त म 4 महिना बसेँ। 4 महिना मेरो आफ्नै एपार्टमेन्ट थियो, त्यस कारणले मेरो विलचेयर पनि आफ्नै। अनि म काम पनि गर्थेँ त्यहाँको युनिभर्सिटीमा, म कामै गर्न गएको थिएँ त्यहाँनिर। काम गर्न जाँदाखेरि चाहिँ म प्रत्येक दिन आफ्नो कोठाबाट विलचेयरमा निस्किएर, मेरो विलचेयर पनि मलाई चाहिँ त्यो इलेक्ट्रिक खालको थियो त्यहाँनिर, अनि त्यहाँ कोठाबाट निस्किएर रेलमा चढेर आफ्नो अफिस गएर अफिसमा काम गरेर बेलुका घर आउने, घुम्न जाने, सबै बिच त्यहाँ समुद्रको किनारमा जानेदेखि लिएर सबै गर्न सकेँ। अब अमेरिका त हामीले यत्तिकै गेस गर्दा पनि एकदमै एक्सेसिबल ठाउँ। तर मैले एउटा कुरो के जोड्छु भनेदेखि यहाँनिर म भर्खरै श्रीलङ्का जाँदाखेरि श्रीलङ्का चाहिँ हामी जस्तै देश हो नि त। अमेरिकाको त अब हामी अमेरिकासँग दाँच्न सक्दैनौँ, तर श्रीलङ्कासँग त दाँच्न सक्छौँ नि त हामी।
तपाईँले त्यहाँका राष्ट्रपति राजापक्षलाई पनि भेट्नु भएको थियो।
हजुर हो, मैले त्यहाँनिर चाहिँ त्यहाँ मनेरि चाहिँ विश्व युवा सम्मेलन भन्नेमा गएको थिएँ। तर त्यो ठाउँ चाहिँ कस्तो भनेदेखि यति सानो देश भए पनि एक्सेसिबलको कुराहरूमा एकदमै धेरै, एकदमै धेरै चाहिँ त एक्सेसको कुराहरू आएको त्यहाँनिर। त्यही भएर चाहिँ त्यो सानो देशमा पनि त्यस्तो एक्सेस, तर हाम्रो देशमा नहुँदा चाहिँ अलिकति कता कता खल्लो लाग्छ।
त्यो भनेको सोच होइन।
सोच एक्ज्याक्टली।
सोच, हजुर सोच।
अब समय मलाई केही एक दुईवटा रमाइलो कुराहरू गर्न मन लागेको छ। अब त हामीले धेरै कुराहरू गऱ्यौँ समस्याको। सागरजी भनिदिनुहोस्, तपाईँको भविष्यको योजना सुनिहालौँ क्विकली, के छ योजना? बडो एकदम सपना देख्ने मान्छे, तपाईँबाट तपाईँलाई देखेर अरू धेरै सपना देख्न सिकाउनुहुन्छ, तपाईँले सपना देख्छन् धेरै मान्छेले, साहस ऊर्जा दिनुभएको छ तपाईँले त्यसले।
हजुर मलाई हस् हस् मलाई यो योजना भन्नाले त अब यस्तो कन्क्रिट यही गर्छु भन्ने त छैन, तर मलाई कुनै न कुनै रूपमा चाहिँ सरकारसँग काम गरौँला भन्ने छ। अब जस्तो लोकसेवामा दिएर जाने त अब त्यो म गर्दिनँ होला, म गरेको छु। तर जे भए पनि सरकारको कुनै न कुनै निकायमा अब जस्तो एज अ कमिसनमा भयो, जहाँ बसेर भए पनि एज अ डिसेबिलिटी भएको मान्छेको रिप्रेजेन्टेसन सरकारमा गराउन मन छ मलाई चाहिँ।
वाउ वाउ,
त्यो गरिसकेपछि बल्ल nothing about us without us भन्छ सिस्टममा चेन्ज गर्न मन छ।
सिस्टममा तपाईँलाई केही चेन्ज गर्न, इन्जेक्ट गर्न मन छ।
हजुर,
यो बाहिर अनौपचारिक रूपमा बसेर जति काम गरे पनि यसको इम्प्याक्ट अलि लार्जर लेभलमा पार्नुपर्छ भने सरकारमै जानुपर्छ भने भेरी सिरियस कुरा भयो।
पार्नुपर्छ। हजुर
अब मलाई एकदम ट्विस्ट गर्न मन लाग्छ, अलिक पर्सनल, अलिकति इन्ट्रेस्टिङ कुरा।
हजुर
त्योभन्दा पहिले म अमृताजीलाई यस्तै सिरियस प्रश्न सोधिहाल्छु, तपाईँको योजना के छ?
म चाहिँ अब साइकोलोजीको स्टुडेन्ट भएको कारण चाहिँ म पहिलादेखि नै साइकोलोजीमा इन्ट्रेस्टेड थिएँ होइन। त्यो भएर चाहिँ म साइकोलोजिस्ट बन्ने मेरो इच्छा छ। त्यो बाहेक चाहिँ म यही एक्सेसको लागि चाहिँ जबसम्म त्यो एक्सेसहरू बन्दैन, व्हिलचेयरहरू जताततै जान सक्नुहुन्न, त्यससम्म चाहिँ यही विषयलाई चाहिँ मुद्दा उठाइरहनेछु म।
ओके सागरजी,
हजुर।
रमाइलो कुरा गरौँ। तपाईँको फेसबुक फलोवर हुँ म। राजेश हमालजीको बिहा भएको दिन तपाईँलाई मम्मीले फोन गरेर के भन्नुभयो?
यो चाहिँ मैले एउटा स्ट्याटस लेखाएको थिएँ। यो खासमा मेरो मम्मीले त्यतिखेर फोन गरेर राजेश हमालको त बिहे भयो, अब त कहिले बिहे गर्छस् भन्नुभयो। त्यो एउटा त रमाइलो खालको कुरा थियो। मैले त्यो फेसबुकमा लेखाएको थिएँ, यो एकदमै हिट पनि भएको थियो फेसबुकमा। अलिकति सबैजनाले राजेश हमालको त्यो ट्रेन्डै ग्लोबल ट्रेन्डिङ जस्तो भइरहेको थियो ट्विटरमा पनि, यसमा पनि।
हो,
अब मैले पनि केही लेखौँ रमाइलोको लागि, कति सिरियस कुराहरू मात्रै लेख्ने भनेर त्यो गरिरहेको थिएँ मैले।
भन्नुहोस् न त, बिहे चाहिँ कहिले गर्ने? गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
अब गर्लफ्रेन्ड हुनुहुन्छ हुनुहुन्न त्यस्तो त्यो पब्लिकली त किन भनेर, तर बिहे चाहिँ म चाँडै गर्छु होला। अब
यसको मतलब हुनुहुन्छ।
नहुन पनि सक्नुहुन्छ, मागी विवाह पनि गर्न सक्छौँ,
बिहा चाँडै गर्दै हुनुहुन्छ। अफरहरू त्यसो भए टन्नै आएका थिए होला।
हुन पनि सक्छन्, नहुन पनि सक्छन् ती कुराहरू।
अब मैले यो प्रश्न अमृताजीलाई सोधिनँ भने त फेरि लिङ्गभेद हुन्छ होला, होइन?
लिङ्गभेद हुन्छ।
लिङ्गभेद हुन्छ, उहाँलाई पनि मैले सोध्नुहुन्छ, यति राम्री मान्छे
अहिले बिहे गरिहाल्ने भने त्यस्तो सोचेको छैन होइन। अब हेरौँ के हुन्छ पछि भविष्यमा।
है। अनि प्रस्ताव त थुप्रै राम्रा केटाहरूबाट प्रशस्त आयो होला।
अब त्यो पनि अब पब्लिकली नभन्नु उहाँले भने जस्तै।
इन्ट्रेस्टिङ। मलाई त्यो विलचेयरको प्रश्न आइहाल्यो यही बिचमा। बाई the way, तपाईँहरूले प्रयोग गर्ने व्हिलचेयरमा पनि फरक हुन्छ। तपाईँले गरिरहेको व्हिलचेयर, तपाईँले प्रयोग गरिरहेको व्हिलचेयर, एउटा आम मान्छेले गरिरहेको व्हिलचेयरमा फरक हुन्छ।
हुन्छ हुन्छ, फरक हुन्छ। जस्तै हस्पिटलहरूमा युज गर्ने व्हिलचेयर छुट्टै हुन्छ होइन, हामीले आफ्नो डेली बेसिसमा युज गर्ने व्हिलचेयर छुट्टै हुन्छ। जस्तै अब हातहरू राम्रोसँग नचल्ने मान्छेहरूको लागि इलेक्ट्रोनिक व्हिलचेयर भन्ने हुन्छ, त्यो नेपालमा चाहिँ अलिक एफोर्ड गर्न गाह्रै छ होइन। हुन्छ, विभिन्न स्पोर्ट्स व्हिलचेयरहरू छुट्टै हुन्छ, स्पोर्ट्सहरू खेल्दाखेरि व्हिलचेयरहरू विभिन्न हुन्छ।
म पनि मान्छेहरूलाई त्यही भन्छु, जस्तो मान्छेहरूले के भन्नुहुन्छ भने तिमी पल्सर बाइक चले जस्तै, पल्सर महँगै छ, मेरो यो व्हिलचेयर पनि 1 लाखमा किनेको मैले युएसमा हुँदाखेरि, भनेपछि म पनि 1 लाखको व्हिलचेयरमा हिँड्छु, म पनि कम होइन तिमीभन्दा भनेर एउटा रमाइलो गर्छु क्या। तर मैले यहाँ अहिले जोड्न खोजेको के भन्दाखेरि व्हिलचेयरहरू पनि साइकल जस्तै विभिन्न प्रकारको हुन्छ क्या।
वाउ,
अब
मोडलहरू हुन्छन्,
मोडलहरू हुन्छ,
महँगो भयो भने सजिलो, तर आफ्नो
युज
ब्रान्डेड हुन्छ।
शरीरको लागि युज गर्नलाई कति सजिलो।
गर्नलाई कति सजिलो, कति स्ट्रेस हुने।
अब कस्तो हुन्छ भने म एउटा नेपालमै फ्रीमा बाँडिने व्हिलचेयरहरू जुन चाहिँ एकदम कमसल हुन्छ भनौँ, त्यस्तोमा दिनभरि बसेर काम गर्दाखेरि ढाड एकदमै दुख्छ बेलुका घर पुग्दाखेरि। तर यो व्हिलचेयरमा मेरो आफ्नो लागि बनाएको यो मलाई नापेरै बनाइदिएको हुन्छ।
ठिक छ, यो त सुविधा भयो, यो त तपाईँको लग्जरी भयो कि व्हिलचेयरका किसिमहरूको। तपाईँ मलाई यो भनिदिनुहोस् कि नेपालमा अपाङ्गता भएका कति मान्छेहरूले व्हिलचेयर प्रयोग गर्न पाएका छन् र कति अझै त्यो व्हिलचेयरको सपना देखेर बसेका छन्?
यो डाटा चाहिँ अब मसँग ठ्याक्कै छैन, तर कस्तो छ भनेदेखि मलाई व्हिलचेयर दिलाइदेऊ न भनेर पनि मेरो फेसबुकमा यति धेरै म्यासेजहरू आइरहेको, त्यहाँबाट पनि म के चाहिँ विचार गर्छु अथवा भन्न सक्छु भनेदेखि धेरै मान्छेहरूको अझै पनि व्हिलचेयरमा पहुँच छैन।
धेरै छ।
दुईवटा कारणले, एउटा चाहिँ
सामान्य व्हिलचेयर प्राप्त गर्न पनि सकेका छैनन् कतिपयले।
हो त्यो चाहिँ कस्तो हुन्छ भने अहिले हामीले ठ्याक्कै सोच्दाखेरि सामान्य व्हिलचेयर पनि प्राप्त गर्न सकेको छैन, आर्थिक अभाव जस्तो सोच्छौँ, तर त्योभन्दा ठुलो कुरो चाहिँ हाम्रो जोग्राफिकल कारणले गर्दा हो। जस्तो व्हिलचेयर चाहिँ बाँडिरहने धेरै संस्थाहरू छन्, व्हिलचेयरमा एक्सेस पनि छ आजकल धेरै बाट।
हो,
पहिले मैले एउटा एनजिओमा काम गर्दाखेरि त्यसले त अझ, तर चिल्लो बाटो चाहियो, अनि पहाडमा त व्हिलचेयर कुदाउन सक्ने बाटै छैन।
तर त्यो चिल्लो बाटो त चाहियो एटलिस्ट। एक्ज्याक्टली, ठिक छ। मलाई अब क्विकली म यो अन्तिम प्रश्न, समय सिद्धियो मेरो, तपाईँहरूसँग एकदम धेरै कुराहरू गर्ने मन थियो, पछि फेरि कुनै बेला तपाईँलाई म निम्ता गर्छु, आउनुपर्छ नै।
हजुर,
तपाईँहरूको जुन सफलताको कथा छ, हरेक आम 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 अपाङ्गता भएका केटाकेटीहरू जस्तैको अनुभव तपाईँहरूको जीवन करिब करिब त्यस्तै। तपाईँलाई सौभाग्य एसओएसले हात थामिदियो, तपाईँले त्यहाँ आमा पाउनुभयो, अरू परिवारका सदस्यहरू पाउनुभयो, तिनको माया ममताले हुर्किनुभयो। तपाईँको परिवारले बुझ्यो कि अपाङ्गता भए पनि गाउँका मान्छेले खिसी उडाउँथे, तपाईँले भन्नुहुन्थ्यो, तपाईँको त्यो आमाको साहस र दृढताले तपाईँले आज यहाँ बनाउनु भयो। यो परिवारको रोल हुनसक्छ अथवा हरेक व्यक्ति समाजमा बस्ने मान्छेहरूको भूमिका हुनसक्छ। जाँदा जाँदै एउटा मार्मिक सन्देश त दिनुहोस् यो समाजलाई, जसले साह्रै तुच्छ दृष्टिकोण राख्छ अपाङ्गता भएका मान्छेहरूलाई, अथवा अनावश्यक नचाहिँदो सहानुभूति राख्छ अथवा दयाभाव राख्छ, त्यसलाई सम्मान राख अथवा के के गर भन्नुहुन्छ, पाले पाले भनिदिनुहोस् सागरजी।
म चाहिँ के भन्छु भने व्हिलचेयरमा हिँड्ने बित्तिकै सम्मान गर्नु पर्दैन। सबैजनाले मैले जे स्ट्याटस लेखे पनि इन्सपायरिङ लेख्नुहुन्छ, त्यो इन्सपायरिङ हुँदैन क्या। किनभने जस्तो दिलभूषणजीले केही गर्नुभयो भने त्यो इन्सपायरिङ नहुने, मैले त्यही काम गर्दाखेरि इन्सपायरिङ कसरी हुन्छ त भनेपछि एउटै लेभलमा हेर्ने भने एउटैमा हेर्नुहोस्। जस्तो मैले चिया खाने बित्तिकै इन्सपायरिङ त भएन नि त त्यो। हो त्यस्तो कुरामा जस्तो अब मैले अस्ति त्यहाँ सहानुभूति रहिरहेको हुन्छ।
त्यहाँ पनि सहानुभूति रहिरहन्छ मान्छेप्रति।
एकदमै।
जस्तो अब सेतोपाटीमा मैले त्यो आर्टिकल लेख्ने बित्तिकै त्यो आर्टिकल इन्फर्मेटिभ थियो तर इन्सपायरिङ थिएन क्या। मैले तपाईँलाई मान्छेलाई आफ्नो ठाउँबाट उठेर संसार परिवर्तन त गराउन खोजेको थिइनँ, त्यहाँ इन्फर्मेटिभ। त्यही भएर चाहिँ बढी सहानुभूति नराखौँ। मेन कुरा भनेको अपाङ्गतालाई च्यारिटी होइन कि, म यो चाहिँ बिजनेस युजरहरूलाई भन्छु कि अपाङ्गतालाई बिजनेस मोडलबाट हेर न, पैसा कमाऊ। जस्तो तिमीले उदाहरणको लागि काठमाडौँ मल एक्सेसिबल भयो भने लुगा किन्न म जान्छु, फ्रीमा त दिँदैन नि त उनीहरूले मलाई, म पैसै तिर्छु। सो अपाङ्गता भएको मान्छेहरूलाई पनि ग्राहकको रूपमा हेर, त्यो उनीहरूबाट पनि तिमीले चाहिँ आय आर्जन गर्न सक्छौ कि। त्यो भएपछि चाहिँ त्यहाँ च्यारिटीको काम भएन, च्यारिटी चाहिएन, अवसर चाहियो।
क्या दिनुभयो यार तपाईँले बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर, त्यहाँ अनि कम्पिटिसन हुन्छ, त्यहाँ मजा आउँछ नि होइन, त्यहाँ आत्मसम्मान हुन्छ, स्वाभिमान हुन्छ।
हजुर हजुर, कमिसन छ। हो हजुर,
वाह। अमृताजी, समाजलाई के भन्न चाहनुहुन्छ?
जस्तै सागर दाइले भनिहाल्नुभयो अलिअलि होइन, जस्तै व्हिलचेयरमा बस्ने भन्ने बित्तिकै यो मान्छे चाहिँ एकदम दुखी छ, गरिब छ हुन्छ नि, यसले केही गर्न सक्दैन, अरू व्यक्तिहरूले जे कामहरू गर्न सक्छ त्यो यो व्हिलचेयरमा बस्ने मान्छेले चाहिँ त्यो काम गर्न सक्दैन भन्ने जुन धारणा हुन्छ होइन, त्यो चाहिँ एकदमै गलत हो होइन।
उसँग पनि क्षमता छ।
क्षमता छ। जस्तै मेरो इक्जाम्पल म एक्लै बस्छु, म आफै खाना पकाउँछु, आफै लुगा धुन्छु होइन, त्यो म गर्न सक्छु, आफूले सबैले सबै काम गर्न सक्दैन होइन। तर अब अनि अर्को कुरा चाहिँ अब अपाङ्गता भएका व्यक्ति, हुलचेयरमा बस्ने व्यक्तिलाई चाहिँ जतिखेर पनि एकदम सहयोग चाहिन्छ भन्ने धारणा नै हुन्छ क्या। जस्तै म अफिसबाट आउँदाखेरि चाहिँ "Can I help you?" भनेर कोही मान्छेहरू सोध्न आइरहनु भएको हुन्छ, म सजिलोसँग हुलचेयर गुडाइरहेको हुन्छु। अब मलाई हेल्प चाहिएन भने त I can ask them नि, होइन? अनि त्यसो होइन चाहिँदैन भन्दा नि जबरजस्ती हेल्प गर्दा चाहिँ मलाई यस्तो अनकम्फर्टेबल भयो कि उहाँलाई हुलचेयर गुडाउन नआएर त्यस्तो हुन्छ कि। जस्तै अब सहयोग होइन सबैलाई चाहिन्छ, माया होइन सबैलाई चाहिन्छ, होइन?
तर बुझ्नको लागि त्यो मान्छेसँग कमसेकम एउटा एटिट्युड त छ, तर त्यसमा हामीले केही सुधार्नु पर्ने छ।
होइन, I appreciate that, होइन? उहाँ
सुधार्नुपर्छ।
त्यो त अब कोही मान्छेले भएन।
कमसेकम त्यो पनि नगर त भन्नु भएन, उसले सकेसम्म हम्बल भएर गर्न खोजेको हो, तर त्यहाँ थप्नुपर्ने कुराहरू अरू धेरै छन्। तिमीले अरूसँग पनि क्षमता छ अथवा त्यसलाई अरू आधार भाव पनि राख्नुपर्छ भन्ने कुरा।
अरू
बिट मारौँ आजको सो।
हजुर दाइ,
हुन्छ, अब समय सकिएपछि त
मलाई थाहा छ तपाईँहरू कति व्यस्त हुनुहुन्छ र अझ कति महत्त्वपूर्ण काममा तपाईँहरू सरिक हुनुहुन्छ। समय दिनुभयो र आफ्ना विचारहरू राखिदिनु भयो, तपाईँहरूलाई म आफ्नो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धन्यवाद हामीलाई सोमा बोलाउनु भएकोले।
डिसेबिलिटीको कुराहरू प्राय मान्छेहरूले नगरौँ भन्ने सोचिरहेको बेला चाहिँ दिलभूषणजीसँग मेरो धेरै अगाडिदेखि चिनजान पर्सनल्ली पनि अनि कार्यक्रमहरूमा पनि तपाईँले धेरै कुरामा हामीलाई सोधिरहनुहुन्छ, तिम्रो के छ समस्या म भन्छु टिभीमा भनेपछि त्यो कुराले पनि मान्छेको यो कार्यक्रम हेरेर केही नभए पनि एकजना मान्छेले आफ्नो घरमा आफ्नो व्यापारमा ऱ्याम्प बनाउनु भयो भने त्यो चाहिँ हाम्रो लागि सक्सेस हुन्छ। त्यही भएर चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, आजका मेरा यी दुई विशेष अतिथि सागर प्रसाईं र अमृता ज्ञवाली सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।